चाहिँ कोही हुनुहुन्छ लाइफमा?
खै हुनुहुन्छ कि हुनुहुन्न कि थाहा नै छैन। सानैदेखि अब मम्मीको कारणले गर्दा पनि Limbu family, Limbu side of the फ्यामिलीले गर्दा अलिअलि शब्दहरू चाहिँ म बुझ्छु अनि बोल्ने पनि थोरै थोरै मेन्जो मेन्चो बोल्ने जस्तोहरू चाहिँ अलिअलि आउँछ।
अब यो जारी वानमा चाहिँ कसरी अलिकति आबद्ध हुनुभयो, त्यसको अलिकति कथा सुनाउन पहिला।
उपेन्द्र मामा, मैले मामा भन्छु अहिले त म होइन, मामाले चाहिँ कुरा गर्न, दया दाइले नै कुरा गर्नु भनेर दाइले कुरा गर्नुभएको थियो।
ए हजुर।
अनि कल गरेर चाहिँ यस्तो यस्तो स्क्रिप्ट बन्दैछ, के छ त विचार, टाइमिङ के छ, एकचोटि भेट्ने कुरा गर्ने यस्तो भन्नुभयो। अनि म अफिसमा गएँ, बाँसुरीको अफिसमा। अनि त्यहाँ चाहिँ स्क्रिप्ट पाएर अनि स्क्रिप्ट पढेर कुरा गरेपछि त्यसरी अप्रोच गर्नुभएको। त्यति बेलासम्म चाहिँ मैले धेरै ठाउँमा भन्थेँ मलाई एकदमै काम गर्न मन लागेको कलाकार दयाहाङ राई भनेर चाहिँ भनिरहेको हुन्थेँ। अनि ठ्याक्क उहाँकै कल आउँदाखेरि म एकछिन चाहिँ हो कि होइन जस्तो पनि भएको थियो मलाई।
च्याब्रुङ बजाउन आउँछ तपाईँलाई?
आउँछ। हाम्रो अबिर दाई भ्याक्सो भनेर चिन्नुहुन्छ सबैले।
एकदमै धेरैले हेर्थे है यो।
हो, अहिले पनि मलाई धेरैले कुरा गर्नुहुन्छ।
पारिश्रमिकको लागि चाहिँ डिमान्ड गर्नुहुन्छ कि दाईहरूसँग बसेर छलफल गरेर?
त्यस्तो डिमान्डिङ पनि छुइनँ म।
छैन।
हजुर, उहाँहरूले पनि फेरि बुझ्नुहुन्छ। चकचक गर्थेँ तर एकदम क्वाइट चकचक भन्नुहुन्छ क्या। मेरो चोटपटक चाहिँ एकदम धेरै छ, यो हात काटेको, टाउको फुटेको होइन, खुट्टा औँला च्यापेको, त्यो चलिराख्ने यस्तो गरिराख्ने तर हल्ला चाहिँ नगर्ने के, भित्रभित्रै चकचक गर्ने खाले थिएँ होइन।
ए ए
धरानकै याद आउँछ मलाई धेरै चाहिँ, युकेको पनि छ तर अझ बढी धरानको प्यारो लाग्ने रहेछ।
धरान त धेरै परिवर्तन भएको छ नि, हर्क साम्पाङ त्यहाँको मेयर साहबले पार्कहरू बनाउनु भएको छ, पुग्नु भएको छ त्यहाँ?
ए हजुर हजुर, हो हो, पार्कमा पुगेको छैन म, त्यो कोका त्यो खानेपानीको उसमा चाहिँ पुगेको थिएँ माथि 0 पोइन्ट छेउको, अनि यता सेउतीको पनि दुइटै चाहिँ पुगेँ। अहिले पार्क अब ओपनिङ पनि हुँदैछ भन्ने सुनिरहेको छु मैले, त्यहाँ चाहिँ पुग्न पाएको छुइनँ, तर अब गएँ भने चाहिँ डेफिनेटली जान्छु। पापाको परी भन्छ नि त्यस्तै अहिले पनि मलाई अब ड्याडी भनेपछि एकदमै त्यो अर्कै छ क्या मेरो लागि।
पापाकी पनि। तिनजनामा लु कस्तो खालको नेचरको चाहिँ हुनु पर्यो तपाईँलाई?
तिनजना एकदम राम्रो हुनुहुन्छ, त्यस्तो मलाई उहाँहरूलाई त्यसरी मैले हेर्दै हेर्दिनँ होइन, उहाँहरू आफ्ना होइन होइन आफ्नो आफ्नो हिसाबले जेन्टलम्यानै हो तिनैजना क्या एकदमै।
होइन, एउटा एक्जाम्पल। स्कुलतिर चाहिँ मन पराउने टन्नै थिए?
थियो साथी यस्तो हुन्थ्यो अब लाइक त्यति बेला चाहिँ त्यो के के गिफ्टहरू दिने होइन, अनि यस्तो चिटमा लेखेर क्या सानो पेपरमा I love you अनि यस अर नो त्यो सर्कल लाउनु पर्ने त्यस्तोहरू चाहिँ आउँथ्यो। I think मैले कोही मन परेको थियो भने पनि मैले भनेँ होला होइन, तर त्यस्तो त्यो भन्नै नसकेको उ गरेको चाहिँ छैन,
ए मन परेको चाहिँ भन्नुभयो?
भने होला सायद।
बुद्धि दाईले चाहिँ यस्तो राम्रो डायलग भन्नुभएको रहेछ कि त्यो चाहिँ अहिले हिट पनि भइरहेको रहेछ।
हजुर हजुर।
लिम्बुनीहरू साह्रै कडा, ए साह्रै छुच्ची होइन, लभ गर्दा काबु काबु भएको भन्ने चाहिँ होइन।
बोल्न सक्ने, आफ्नो तर्कहरू राख्न सक्ने होइन, अनि कोहीसँग नडराउने, मेरो परिवार छँदैछ मेरो लागि भन्ने त्यो एक किसिमको कन्फिडेन्स भएको केटीहरू देखेपछि केटाहरूलाई अलिकति कडाइ लाग्छ होला। म त्यो लेभलमै छैन उहाँहरूको। मैले जसरी अब अस्ति दया दाईको बारेमा त्यही सोधिराख्नु भएको थियो होइन, दया दाई राम दाई भनेको त मैले त मेरो गुरु नै मान्छु उहाँहरूलाई होइन, एउटा अभिभावकको रूपमा नै हेर्छु।
ए अँ।
खै फ्युचर त भन्न सकिँदैन, तर मैले चाहिँ देख्दा नेपालमै देख्छु आफूलाई। मलाई चाहिँ नेपाल छोड्न चाहिँ मन छैन।
नमस्ते, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते, Thank you.
ल सुरुमा हजुरलाई यो चाहिँ हाम्रो जाइफल मिश्रित तेल हो। यो चाहिँ मसाज ओइल, यो बडीहरू दुख्दा ओर्दा मर्किँदा चाहिँ सबैलाई चाहिँ प्रयोग हुन्छ यो हजुरलाई।
अच्छा, ए ए हो, ए हुन्छ, मैले सुनिराखेकै हो, thank you, म नि ट्राई गर्छु।
ए हजुर, एकपल्ट ट्राई गर्नु न, अब कुदिरहनु पर्छ तपाईँलाई होइन, त्यो हिसाबले यसो।
हुन्छ, हस् हुन्छ, हो हजुर, एकदम युजफुल हुने रहेछ, thank you.
हजुर। अब त्यस्तै गरिकन यो चाहिँ बेलिसा ब्युटी स्टुडियोबाट र यो चाहिँ लैनचौरको मल्ल होटलमै रहेको छ र यो गिफ्ट भाउचर रहेको छ।
ए ए हजुर, ए ए
यो चाहिँ 5000सम्म चाहिँ हजुरलाई फ्री हुन्छ त्यहाँ गएर सर्भिस, कुनै सर्भिस लिनुभयो भने।
हुन्छ, ए हुन्छ, हस्, thank you.
र यसकोमा चाहिँ विशेष गरिकन पवित्र सुब्बा दिदी हुनुहुन्छ, उहाँको चाहिँ एकदम बेस्ट फ्रेन्डको चाहिँ रहेछ।
ए हो,
उहाँले के भन्नुभएको थियो भने यदि मिरुना आइपुग्यो भने चाहिँ त्यहाँ चाहिँ एनी how जानुपर्छ भनेर चाहिँ भन्नुभएको थियो।
ए हजुर, ए ए ल म डेफिनेटली जान्छु।
हजुरको मम्मीको साथी अरे नि त।
ए ए ओके हुन्छ, म स्योर जान्छु, thank you.
Okay, अब यो जारी टूको फोटो पनि लगाएर नै कुराकानी गर्दा अलिक मजा पनि होला है।
हजुर।
अब कार्तिक 21 जारी टू है, कस्तो लागिरहेछ यतिखेर अब जारी 2 ठ्याक्कै प्रदर्शन हुने बेला भइरहेछ?
हजुर, एक्साइटेड छु। अहिलेसम्म जुन अब अडियन्सहरूले ट्रेलर अनि टिजर होइन, गीत पनि एकदमै मन पराइदिनु भयो अनि जारी वानको एक किसिमको त्यो जुन माया देखाउनु भएको थियो जारी वानलाई, सबैजनाको एक्सपेक्टेसन्स अनि कहिले आउँछ कहिले आउँछ भनेर सोधिराख्नु भएको हुन्थ्यो। अब फाइनली कार्तिक 21मा आउँदैछ, एक्साइटेड छु।
हजुर, अब यो जारी वानमा चाहिँ कसरी अलिकति आबद्ध हुनुभयो, त्यसको अलिकति कथा सुनाउन पहिला।
मैले अरू चलचित्रहरूमा जस्तै भनौँ न लाल पूर्जा, रोज अनि साइनो, चचोई चारवटा चलचित्र चाहिँ गरिसकेको थिएँ यो जारीसम्म आइपुग्दाखेरि।
हजुर।
अनि त्यो चलचित्रहरूमा काम गरिराख्दाखेरि भनौँ न त्यसै इन्डस्ट्रीमा चाहिँ भन्नु आइसकेको थिएँ। अनि जारी बन्ने भन्ने चाहिँ ठ्याक्क कुरा भइरहेको रहेछ। अनि हाम्रो उपेन्द्र सुब्बाज्यू अनि त्यस्तै दया दाईले कुरा गरिराख्नु हुँदाखेरि चाहिँ कास्टिङको लागि को गर्ने भनेर चाहिँ खोजिराख्नु भएको रहेछ। अनि ठ्याक्क मलाई चाहिँ दया दाईको कल आयो एक्चुली। उपेन्द्र मामा, मैले मामा भन्छु अहिले त म होइन, मामाले चाहिँ कुरा गर्न दया दाईले नै कुरा गर्नु भनेर दाईले कुरा गर्नुभएको थियो।
ए हजुर।
अनि कल गरेर चाहिँ यस्तो यस्तो स्क्रिप्ट बन्दैछ, के छ त विचार, टाइमिङ के छ, एकचोटि भेट्ने कुरा गर्ने यस्तो भन्नुभयो। अनि म अफिसमा गएँ, बाँसुरीको अफिसमा। अनि त्यहाँ चाहिँ स्क्रिप्ट पाएर अनि स्क्रिप्ट पढेर कुरा गरेपछि त्यसरी अप्रोच गर्नुभएको। त्यति बेलासम्म चाहिँ मैले धेरै ठाउँमा भन्थेँ मलाई एकदमै काम गर्न मन लागेको कलाकार दयाहाङ राई भनेर चाहिँ भनिरहेको हुन्थ्यो। अनि ठ्याक्क उहाँकै कल आउँदाखेरि म एकछिन चाहिँ हो कि होइन जस्तो पनि भएको थियो मलाई। अनि उहाँले नै भन्नुभएको थियो।
ए जस्तो योभन्दा अगाडिको जतिवटा चलचित्र गर्नुभएको थियो अलिकति के भन्ने अब मोडर्न भन्ने कि के भन्ने होइन, त्यो खालको गेटअपमा नै देखिन्थ्यो अथवा त्यो खालको चरित्रमा नै तपाईँलाई देखिन्थ्यो।
हजुर। हजुर।
र जारी पछाडि हो सिरियलली तपाईँ अलिकति गाउँले भूमिकामा चाहिँ अब बढी देखिनु भयो।
होइन, योभन्दा अगाडि पनि यस्तो थियो, जस्तै साइनोको उसमा पनि एकदमै सिम्पल वेमै थियो भने त्यस्तै चचोहीमा मुस्ताङको केटी थिएँ म होइन, त्यहीँको गाउँको, त्यो वेशभूषाको हिसाबले चाहिँ हुनसक्छ। तर अवश्य पनि यो जस्तै जारीमा जुन किसिमको देखाइएको छ एउटा लिम्बू समुदायको अनि एकदमै हाङमाको पनि इनडेप्थ स्टोरी देखाइएको छ, त्यो लेभलमा चाहिँ जारी नै हो मेरो पहिलो चलचित्र त्यसरी काम गरेको। अनि म आफैलाई पनि धेरै कुरा सिक्ने मौका पाएको गाउँघरको बारेमा अनि कामहरूको बारेमा, घरमा गरिने कामहरू जति पनि गरेको छ हाङमाले, त्यहाँबाट मैले धेरै सिकेको थिएँ। त्योभन्दा अगाडि चाहिँ अलिकति भनौँ न नर्मल उसमा त्यस्तो काम गर्ने, त्यस्तो भन्दा पनि अलिकति यङ, बाहिर हिँडिराख्ने, बाहिर काम गर्ने खाले पात्रहरू थियो।
अलिक बढी तपाईँको चर्चा चाहिँ कुन चलचित्रबाट भयो जस्तो लाग्छ? अब टर्निङ पोइन्ट चाहिँ कुन चलचित्र मान्नुहुन्छ?
मैले काम गरेको अब रोजमा पनि एक प्रकारले एकदमै अडियन्सहरूले मन पराइदिनु भएको थियो। जुन तपाईँले भन्नुभयो फुल होइन गीत एकदमै नै चर्चा भएको थियो, अहिले पनि कतिजनाले कुरा गर्नुहुन्छ।
हिट भएको थियो।
अनि रोजको बेला चाहिँ अब प्रदीपजीसँग काम गर्दाखेरि त्यो जुन हामीले टुर गरेको थियो भनौँ भ्याली बाहिर पनि, पोखरा, चितवन होइन, यता धरान, बिर्तामोड सबै, त्यो मैले फर्स्ट एक्सपिरियन्स चाहिँ त्यो थियो मेरो, जुन हिसाबले अडियन्सहरूसँग आम्ने सामने भएर भेटेको। त्यहाँदेखि चाहिँ अलिकति हाइप भनौँ न, मान्छेहरूले चिन्नु भएको, ए नयाँ आर्टिस्ट आएको रहेछ भन्ने किसिमको पाएको चाहिँ मैले त्यहाँबाट हो। तर कामको भनौँ न प्रशंसा अनि अझ बढी कामले गर्दा चिनिएको चाहिँ कबड्डी र जारीबाट हो। जारी पहिला गरेको, कबड्डी पछि सुट गरेको, तर रिलिज चाहिँ फेरि कबड्डी पहिला भयो अनि त्यहाँ पछाडि चाहिँ अडियन्सहरूले अझ धेरै चिन्नु भएको।
युकेदेखि नेपाल आउँदै गर्दाखेरि अथवा अभिनयको क्षेत्रमा जाँदै गर्दाखेरि कुनै दिन यो हाइटमा पुग्छु होला भन्ने त्यो कहिलेकाहीँ आउँथ्यो परिकल्पना?
अह, थिएन। म एक त मैले नेपाली चलचित्र क्षेत्रमा नै म काम गर्न सक्छु या काम गर्न पाउँछु भन्ने नै मलाई दिमागमा थिएन। जुन मैले युकेमा हुर्केर त्यहीँ पढिराख्दाखेरिको एउटा सोच हुन्छ नि, त्यहीँको लाइफस्टाइलमा घुलमिल भइसकेको थिएँ। अनि अब पढाइसकेपछि के गर्ने त भन्दाखेरि पढेपछि काम गर्ने, कुनै 9 to 5 जब हुन्छ मेरो, अनि त्यहाँपछि त्यही काम गरिदियो अगाडि बढ्ने, जसरी अरू सबैको लाइफ अगाडि बढिरहेको थियो त्यही नै सोचेको थिएँ। तर म चाहिँ अब नेपाल चाहिँ फर्किन्छु भन्ने चाहिँ थियो, कुन हिसाबले चाहिँ मलाई थाहा थिएन। मैले रोजेको त्यति बेला चाहिँ भोलिन्टियरिङको हिसाबले या एनजिओ आइएनजिओमा काम गरेर फर्किन्छु होला भन्ने थियो। अनि त्यस्तै क्रममा आउँदै गर्दा मैले अनुप सरको क्लास जोइन गरेँ, एक्टर स्टुडियो 18th ब्याचमा। त्यहाँ जोइन गरेपछि चाहिँ एक प्रकारको त्यो जुन ममा पहिल्यै पनि थिएछ, मलाई कलाप्रति चाहिँ एकदमै इन्ट्रेस्ट थियो भनौँ न, सानैदेखि म नाच्ने गाउने त्यो एकदमै उ गरिराख्थेँ, एक्टिङहरू पनि गरिराख्थेँ आफै घरमा। अनि त्यो चाहिँ पोसिबिलिटी मैले अनुप सरको क्लासमा गएपछि देखेको हो। अनि त्यहाँबाट काम गर्दा, त्यहाँ गरिसक्दा पनि मलाई कहिले फिल्मको अफर आउँछ होला या फिल्ममा काम गर्छु भन्ने चाहिँ थिएन। अनि ठ्याक्कै त्यहाँ हाम्रो कथादेश 3 भन्ने नाटक भइराख्दा लाल पूर्जाको टिमले अप्रोच गर्नुभयो। अनि त्यो पनि मैले कस्तो भने यति राम्रो अपर्च्युनिटी चाहिँ गुमाउनु हुँदैन, मैले चाहिँ ट्राई चाहिँ गर्नुपर्छ एकचोटि भन्ने हिसाबले नै गरेको थिएँ। तर जुन लेभलको माया मैले पाएँ, जस्तो मेकर्सहरूसँग काम गर्न पाएँ, त्यो चाहिँ मैले कहिले पनि सोचेको थिइनँ पाउँछु भनेर।
चलचित्रमा आउँदै गर्दाखेरि चाहिँ अब कतिको त आफ्नो आमा बुबा नै रिलेट भएको हिसाबले अब जे भी गरौँ न भन्नेहरू पनि हुनुहुन्छ होइन, त्यो हिसाबले पनि उहाँहरू आउनु पनि भएको छ।
हजुर
अब हुन त यहाँको मम्मी एउटा राम्रो कलाकार पनि हुनुहुन्थ्यो त्यो समयमा होइन, तथापि मम्मी चाहिँ युके बस्नु भएको निकै लामो समय थियो अभिनय छोडेर, र अब त्यो हिसाबले अलिकति यहाँनिर आउँदाखेरि अलिकति सङ्घर्ष टाइपको पनि भयो कि, अथवा यो फिल्म क्षेत्रमा छिर्न कतिको सजिलो रहेछ नयाँलाई?
हजुर हजुर ओ हजुर। नयाँलाई अब यस्तो छ, सबैको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सेस होला। म चाहिँ एकदमै लकी फिल गर्छु, मैले जुन हिसाबले मैले एक्टर स्टुडियो जोइन गरेँ अनि त्यहाँ पछाडिको प्रोडक्सन गर्दै गर्दा नै मलाई चाहिँ कास्टिङ गर्नुभएको हो, लाल पूर्जाको टिमले अफर गर्नुभयो। सो मैले त्यति धेरै सङ्घर्ष त्यस्तो गर्न परेन अरूको कम्पेरिजनमा होइन। I think गाह्रो पनि छ कतिजना, अब मलाई पनि मेसेजहरू आइरहेको हुन्छ कति इन्स्टाग्राममा, मलाई यस्तो गर्न मन छ, एकदमै गर्न मन छ, कसरी गर्ने होला भन्ने कुराहरू आइरहेको हुन्छ क्या। मैले चाहिँ जहिले पनि बेसिक्स कुराहरू सिक्नको लागि एकदमै राम्रो ठाउँ अहिले त अनुप सरको क्लास भयो, त्यस्तै मण्डलामा हाम्रो थिएटर ल्याब हुन्छ होइन, त्यस्तै अरू अरू पनि क्लासहरू छ, अरू थिएटरहरूमा पनि एउटा त्यो बेसिक कोर्स एक्टिङको लागि चाहिँ सिक्ने ठाउँहरू हुन्छ। सो त्यहाँबाट आउँदाखेरि चाहिँ अलिकति सजिलो होला, तर एकैचोटि आउनको लागि चाहिँ गाह्रै छ जस्तो लाग्छ।
तपाईँको लागि त्यो खासै लागु भएन, सङ्घर्ष त्यति धेरै परेन भनौँ।
हजुर, त्यो छिर्नको लागि भनौँ न, इनिसियल काम पाउनको लागि चाहिँ त्यति गाह्रो भएन। त्यहाँ पछाडिको त अब कामहरू गर्दै जाँदाखेरि चाहिँ अरू हजुर अरू भयो। तर अहिले I think त्यो बेला भन्दा पनि अब पहिला त अझै गाह्रो थियो होला हाम्रो सिनियर्सहरूको पालामा। अहिले चाहिँ अब इन्टरनेट, सोसियल मिडिया होइन, टिकटक, इन्स्टाग्रामले गर्दा अझ बढी एक्सेसिबल भएको छ जस्तो लाग्छ क्या। कसैमा ट्यालेन्ट छ भने उहाँहरूले अपलोड गर्न सक्नुहुन्छ, टिकटकहरूमा हाल्न सक्नुहुन्छ, त्यसरी आउनुभएको अहिले कलाकारहरू पनि धेरै हुनुहुन्छ। सो त्यो हिसाबले अहिले अझ सहज हुँदै गएको छ होला।
अब जारीको लागि फेरि पनि उपेन्द्र दाईको घर पुग्नुभयो है तपाईँहरू।
हजुर हजुर।
पहिला जारी वानमा जानुभएको र अहिलेको समयमा के के फरक पाउनुभयो गाउँघरतिरको वातावरण, त्यो अवस्था?
मलाई त जारीको हाम्रो आङसाराङको घर चाहिँ त्यही समयमै पुगेको जस्तै फिल भयो। जारी गरिराख्दाखेरि जारी 2 बन्छ भन्ने थाहा थिएन, त्यो कसैको दिमागमै थिएन होला सायद होइन।
थिएन।
अनि हामीले त्यहाँ बसिराख्दाखेरि मलाई चाहिँ एकदमै त्यो आफ्नै घरमै बसेको जस्तै फिल भएको थियो, किनकि जुन सुटिङको घर त्यही घरमै हामी सुत्ने बस्ने गर्थ्यौँ सबैजना। अनि अझ आधी हाम्रो क्रु मेम्बर्सहरू त टेन्टमा बस्नु भएको थियो सबैजना। सो एक प्रकारको फेमिलियर हुन्छ नि वातावरण थियो। अनि त्यसमाथि हाम्रो उपेन्द्र सुब्बा सरको मामाको भनौँ माइजू, उहाँको वाइफ पनि हामीसँगै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तो अब आमा जत्तिकै हामी सबैलाई स्याहार्नुहुन्थ्यो, धेरै कुराको हुन्छ नि, तातो पानीदेखि लिएर के चाहिन्छ के गर्नुपर्छ, उहाँले त्यो इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो कि। अनि त्यो भएर चाहिँ म घरमै छु, आफ्नै परिवारसँगै छु जस्तो फिल हुन्थ्यो त्यति बेला पनि। अनि जब जारी सकेर हामी आयौँ अनि यता जारी भयो, त्यहाँ पछाडि मन्सराको सुटमा चाहिँ हामी यासोक गएको थियौँ कि। यासोकबाट फर्किने बेला चाहिँ मलाई चाहिँ एकदमै त्यो घर अब फेरि जारी 2 बन्ने त्यति बेला स्योर थिएन।
थिएन।
अनि आङसाराङको घर चाहिँ एकचोटि हेर्न जाऊँ न भनेर मैले भनेको थिएँ कि। अनि फर्किँदाखेरि हामी आङसाराङ हुँदै फर्केको। अनि त्यो जारीको घरमा पुग्दाखेरि मलाई रोएको थिएँ म चाहिँ, भनौँ न आँसै आएको थियो। त्यो कस्तो मलाई कति धेरै कुरा दिएको छ जस्तो लाग्छ हाङमाको पात्रले अनि जारीको त्यो ठाउँले, एज अ कलाकार पनि अनि म पर्सनली पनि मैले धेरै कुरा सिकेँ भनौँ न त्यहाँ बसेर। अनि त्यो कुराहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ थियो। अनि अहिले जारी 2को सुटिङमा जाँदा मैले दाईहरूलाई पनि भनिरहेको थिएँ कि दया दाईहरूलाई, मलाई त कस्तो त्यो टाइम गएकै थाहा भएन, किनकि मान्छेहरू पनि अब घर अलिअलि चेन्ज भएको छ, अलिअलि बनाउनु भएको छ, तर हाम्रो डिरेक्टरको बाबा बाजे पनि त्यहीँ हुनुहुन्थ्यो होइन। अनि त्यस्तै अरू सबैजना भनौँ न मान्छे पनि हामी सेम टिम गएको। अनि त्यही घरमा त्यही जाँदा चाहिँ मलाई त्यो 2019देखि 25 जस्तै नै नलागेको क्या, फेरि त्यहीँ समयमा पुगेको, कन्टिन्यू भइरहेछ जस्तो चाहिँ फिल भएको थियो।
विशेष के त्यहाँको मिठो कुराहरू चाहिँ के रहेछ?
त्यहाँको मिठो भनेको त हामीले धेरै पहिलाको समयमा खाएको चाहिँ इस्कुस हो। पहिला फर्स्ट सुटमा चाहिँ, योपालि चाहिँ इस्कुसको समय थिएन। हामीले योपालि चाहिँ मकै पनि भर्खर के गर्दै हुनुहुन्थ्यो होइन, काफल खाएको याद छ मलाई, योपालि चाहिँ धेरै नै काफल खायो हामीले, टिप्दै ऊबाटै टिप्दै होइन, अनि ऐसेलु त्योहरू चाहिँ धेरै खायो योपालि।
त्यो यसो ग्रुपमा समूहमा बसेर खाँदाखेरि कति त आफूले भनेको जस्तो पनि नहोला नि, कतिको गाह्रो हुन्छ?
हजुर हजुर। मलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन।
हुँदैन।
मलाई सुटिङको एकदमै मिठो लाग्छ मलाई त। त्यस्तो सबै कुरा हुँदैन, तर गाउँघरमा जाँदाखेरि हाम्रो सुटिङ टिममा गणेश दाईको टिम हुनुहुन्थ्यो, किचनको टिम योपालि होइन, पहिला नवीन दाईको टिम थियो। अनि उहाँहरूले चाहिँ लोकल फुडहरू के के हुन्छ, अब सागहरूदेखि लिएर फर्सी भने नि जे एभाइलेबल छ त्यसलाई नै मजाले मिठो तरिकाले पकाएर दिनुहुन्छ कि हाम्रो किचनको टिमले। अनि मलाई चाहिँ एकदमै मजै लाग्छ, झन् अझ सबैजना सँगै बसेर खान पाए हुन्थ्यो जस्तो लाग्छ टिममा पनि। मलाई त्यो फ्यामिली एकदमै इम्पोर्टेन्ट छ कि मेरो लागि। अनि सुटको बेलामा फ्यामिलीबाट टाढो हुँदा अर्को फ्यामिली पाएको जस्तो लाग्छ। सो सबैजना एकै ठाउँमा बसेर खाँदा मलाई रमाइलो लाग्छ, अनि जे खाना पनि मिठै लाग्छ।
सुटको टाइममा चाहिँ कति डिमान्डिङ नायिका हो तपाईँ, आफ्नो कुराहरू कति डिमान्ड गर्नुहुन्छ?
अति नै सजिलो होला जस्तो लाग्छ घरिघरि, अति नै भनौँ न चाहिने भन्दा बढी सजिलो जस्तो लाग्छ। त्यस्तो हुँदैन, अब ठाउँ अनुसारले भनौँ न, जुन ठाउँमा सुविधा एभाइलेबल छ भने उहाँहरूले आफै पनि प्रोभाइड गर्नुहुन्छ, सफा बस्ने ठाउँ सुत्ने ठाउँ राम्रो चाहियो, सफा चाहियो होइन, त्यति हो। अनि गाउँघरमा जाँदाखेरि त अब होमस्टेमा या अब जस्तै जारीको सिनारीमा त्यही सेटमै सुतेको हामी, त्यस्तो ऊ हुँदैन। मलाई चाहिँ आनन्दै लाग्छ, सबै टिमै त्यसरी बसिराख्नु भएको हुन्छ होइन, हामी मात्रै होइन नि त। सो त्यो त्यही हिसाबले काम गर्दाखेरिको एनर्जी फाल्टै हुन्छ, त्यस्तो धेरै डिमान्डिङ छैन म। पानी चाहिँ मलाई अलिकति पानीले गाह्रो पार्छ कि भनेको, कतिवटा ठाउँको पानी नपच्ने पनि हुँदो रहेछ, पहिला थाहा थिएन त्यस्तो होइन, कडा ऊ पानी हुँदो रहेछ नि त। अनि त्यो पानीको हिसाबले चाहिँ अलिकति म केयरफुल हुन खोज्छु, तर अरू त त्यो बाहेक त त्यस्तो ऊ हुँदैन।
अब जारी टूमा त बढी च्याब्रुङ नै बजाएको देखिन्छ। अब पहिला पनि च्याब्रुङको कथा त छँदै थियो होइन, यसपालि झन् साह्रो हामीले टिजरमा कति धेरै देख्यौँ होइन।
हो हजुर हजुर।
च्याब्रुङ बजाउन आउँछ तपाईँलाई?
आउँछ।
आउँछ?
अस्ति मैले त्यहीँ हुँदाखेरि हाम्रो उदय बेगा सुब्बा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो च्याब्रुङ सिकाउनकै लागि, हामीलाई च्याब्रुङ ट्रेनिङकै लागि जानुभएको थियो, स्पेसली दया दाईको लागि जानुभएको थियो। तर त्यहाँ जारीमा रमाइलो चाहिँ के हुन्थ्यो भने सुटिङ सक्यो या सुटिङ नभएको दिन होइन, सबैजना बेलुका चाहिँ भेला भएर त्यो आँगनमा च्याब्रुङ बजाउने अनि नाच्ने, बजाउनेहरूले बजाउने, नाच्नेहरूले नाच्ने, हामी डान्स पनि सिकेँ। अनि डान्स सिक्दा सिक्दा मलाई चाहिँ त्यो च्याब्रुङै पनि फेरि मलाई नयाँ कुरा सिकिहाल्नुपर्छ एकदमै होइन। सो मैले चाहिँ दाई सँगसँगै च्याब्रुङ पनि सिकेको थिएँ। सो नाचेको भिडियोहरू पनि हाल्नु भएको थियो सायद दाईले, त्यो पनि छ होला। त्यही।
जस्तै पालामहरू गाउँदा अथवा धानहरू नाच्दा होइन, अथवा च्याब्रुङको तालमा नाच्दा पनि एउटा एउटा स्टेप्सहरू हुन्छ नि, कतिको याद गर्नुभयो?
हजुर हो हजुर। याद गरेँ मैले, धेरैवटा भेरिएसन सिकाउनु भएको थियो उहाँले। एउटा सिम्पल स्टेप भयो अनि अर्को चाहिँ घुमेर गर्ने, त्यो धेरैवटा खाले हुँदो रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट। हामीले 4-5वटा त सिक्यौँ होला त्यहाँ जारीमै बस्दाखेरि सबैजना टिमले नै त्यसरी। अनि
अब यसमा कतिपय त ठाउँमा त अलिअलि लिम्बू भाषा पनि प्रयोग गरिएको छ नि, कति लगभग कतिवटा जस्तो आयो तपाईँलाई लिम्बू भाषा?
हजुर हजुर। लिम्बू भाषा मलाई यस्तो थियो सानैदेखि, अब मम्मीको कारणले गर्दा पनि Limbu family, Limbu side of the फ्यामिलीले गर्दा अलिअलि शब्दहरू चाहिँ म बुझ्छु, अनि बोल्ने पनि थोरै थोरै मेन्जो मेन्जो बोल्ने जस्तोहरू चाहिँ अलिअलि आउँछ। अब जारीकै कन्टेक्समा हाङमाले त त्यति धेरै बोलेको छैन होइन, तर अरू क्यारेक्टर्सहरूले बोलेको बुझ्ने लेभलमा चाहिँ छ, फर्काउनै नआए पनि बुझिरहेको हुन्छु।
ए हो, त्यो सबै सुटिङले गर्दाखेरि पनि होला, मम्मीको थ्रुबाट पनि थियो अलिअलि।
हो मम्मीको पनि हो, अनि सुटिङले पनि धेरै अझ कल्चरको बारेमा अझ बढी चाहिँ जारीबाट पनि मैले सिकेँ।
पहिला अब विशेष गरिकन चाहिँ कस्तो हुन्छ भने आमा र बुबा चाहिँ एउटा एउटा कास्ट भएपछि अलिक बढी चाहिँ आमाको सिक्छ भन्छ कि, अनि त्यो हिसाबले अलिक मगर भए तापनि मम्मीको हिसाबले गर्दा अलिक सिकेको हो कि मगर भाषामा चाहिँ कतिको दखल राख्नुहुन्छ?
हो हजुर हजुर। हो होइन होइन, मगर पनि उत्तिकै नै हो।
ए
हामीले यता पूर्वमा अब मैले अस्ति भर्खर थाहा ढुट भाषा भनिँदो रहेछ पूर्वमा बोल्ने भाषालाई होइन, त्यो पूर्वको मगर भाषा चाहिँ अब बोली नै रहनुहुन्थ्यो मम्मी ड्याडीले। मेरो मम्मी पनि फेरि लिम्बू मगर भाषा नै बोल्नुहुने थियो कि। अनि फेरि मेरो बाजे, मेरो हजुरबा बाबाको बाबाले चाहिँ लिम्बू भाषा पनि बोल्नुहुने। सो फ्यामिलीमा चाहिँ एकदमै मिक्स तरिकाले दुइटै भाषा दुइटै कल्चर मैले सँगै सँगै नै लिएर हुर्केँ भनौँ न। अनि दुइटैको बराबरी नै आउँछ, बुझ्ने मगर भाषा पनि बुझ्छु, फर्काउन नआए पनि बुझ्न चाहिँ बुझ्छु।
अब जारी टूमा चाहिँ त्यो अहिले ट्रेलर रिलिज भएको छ होइन, अब त्यहाँनिर चाहिँ अन्तिमको सिनमा चाहिँ बुद्धि दाईले चाहिँ यस्तो राम्रो डायलग भन्नुभएको रहेछ कि त्यो चाहिँ अहिले हिट पनि भइरहेको रहेछ।
हजुर। हजुर हजुर।
लिम्बुनीहरू साह्रै कडा, ए साह्रै छुच्ची होइन, लभ गर्दा काबु काबु भएको भन्ने चाहिँ होइन।
त्यो गाउँको लिम्बुनीहरूको स्वभाव चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदमै मिलनसार हुनुहुन्थ्यो त्यहाँ त। अब धेरैजना त बहिनीहरू, यङ बहिनीहरू चाहिँ हामीलाई भेट्न आइराख्नुहुन्थ्यो। अनि उहाँहरू कुरा गर्दाखेरि एकदमै भनौँ त्यस्तो मैले त्यस्तो लेभलमा त अब चिन्ने मौका नपाए पनि मैले चाहिँ देखेको लिम्बुनीहरू जुन हिसाबले हुर्किनु भएको हुन्छ नि, छोरीहरूलाई जसरी हुर्काइन्छ त्यो एक किसिमको स्वतन्त्रता दिइन्छ होइन, अनि सबै हिसाबले घरमा केही पनि अब डिसिप्लिन सिकाइन्छ, कल्चर सिकाइन्छ, तर केही कुराले रोक्ने या हुन्छ नि तिमी यस्तो गर्नु हुँदैन, यस्तो गर्नु, त्यस्तो धेरै हुँदैन नि त बाँध्ने कुराहरू। सो त्यो हिसाबले चाहिँ उहाँहरू आफ्नो कुरा राख्न सक्ने, जसको अगाडि पनि त्यो बुद्धि दाइले भनेको डायलग पनि त्यही होला। भनौँ न एक किसिमको मान्छे भेटिराखेको मान्छेलाई बोल्न सक्ने, आफ्नो तर्कहरू राख्न सक्ने होइन, अनि कोहीसँग नडराउने, मेरो परिवार छँदैछ मेरो लागि भन्ने त्यो एक किसिमको कन्फिडेन्स भएको केटीहरू देखेपछि केटाहरूलाई अलिकति कडाइ लाग्छ होला। त्यो हिसाबले सबैजना एकदमै फ्रेन्डली होइन, मिलनसार अनि आनन्दको स्वभावको क्या, केही कुराले पनि नपछाडिएको भनौँ न, त्यस्तो चाहिँ फिल गर्छु।
अब जारीमा चाहिँ हाङमाको भूमिकाले अब धेरै कुराहरू दर्शाएको छ होइन।
हजुर।
महिलालाई हेर्ने दृष्टिकोण चाहिँ कसरी एक्सप्रेस गर्छ जस्तो लाग्छ तपाईँलाई हाङमाले?
हाङमाले हाङमाको अब पहिलो भनौँ न जारी 1मा र जारी 2मा आइसक्दाखेरि हाङमा पनि धेरै नै इभल्भ भएको छ उसको क्यारेक्टर। अहिले ऊ आमा बनिएको छ। अनि हाङमा चाहिँ कस्तो भने मैले भने नि लिम्बू समुदायको यस्तो पात्र जो धेरै बोल्दैन तर उसले सुनिरहेको हुन्छ, उसको वरिपरि के भइरहेको हुन्छ सबै कुरालाई अब्जर्भ गरिरहेको हुन्छ। अनि जे भए पनि घर चलाउने चाहिँ जस्तै घर सम्हालेको जुन छ हाङमाले, त्यो चाहिँ एउटा त्यो समुदायलाई नै रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ क्या हाङमाले। भनौँ न हाम्रो कम्युनिटीहरूमा, इन्डिजिनस कम्युनिटीमा स्पेसली धेरै मैले देखेको चाहिँ आमाहरूले नै घरको सबै कुरा सम्हाल्नुहुन्छ होइन, त्यहाँनिर मेक हुने डिसिजनहरूदेखि लिएर छोराछोरीलाई हुर्काउने तरिकादेखि लिएर, जस्तै अघि भन्नुभयो भाषाको कुरा होइन, संस्कार सिकाउने सबै आमाको हुन्छ नि, हाङमाले त्यही नै रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ। उसको लाइफमा कतिवटा कुरा छ, उसको फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति नामसाङको भन्दा अलिकति इकोनोमिक तरिकाले चाहिँ अलिकति कम छ भनिएको छ, तर त्यो हुँदाहुँदै पनि उसमा त्यो एउटा ढिटपन छ, म यस्तो गर्छु भनेपछि उसले गर्छ पनि, तर फेरि ऊ पढ्ने ठाउँमा चाहिँ उसलाई कहाँनिर झुक्नुपर्छ त्यो थाहा छ होइन, कसको अगाडि झुक्नुपर्छ भन्ने कुरा थाहा छ। अनि त्यस्तै उसले अहिले आमा भइसकेपछि गर्ने डिसिजनहरू छोरीलाई पनि सम्झेर, अनि छोरीको बाउले कसरी ट्रिट गरिरहेछ त, त्यहाँ एउटा डायलग पनि छ, उसको बाउ छ नि सम्हाल्छ, त्यो चाहिँ छोरा छोरी भनेको चाहिँ आमाको मात्रै कर्तव्य होइन, बाउले पनि गर्नुपर्छ भन्ने बिलिफहरू उसले राख्छ क्या। त्यस्तो एकदमै देखिँदाखेरि त्यो हिंसा देखिन्छ त्यहाँनिर, बुढाले कुटेको हेपेको, तर उसले पनि त्यति नै कुट्छ होइन, उसले पनि त्यति नै बोल्छ। सो त्यो हिसाबले चाहिँ एउटा स्वतन्त्र महिला, लिम्बू समुदायको छोरी, बुहारी अहिले त होइन, हाङमा चाहिँ त्यस्तो पात्रलाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ।
अब जारी 1 हेरिसकेपछि पछाडि अब अझ दर्शकको चाहिँ त्यो आशा चाहिँ अझ धेरै पनि होला होइन।
हो
अब कतिजनाले हामी त वेट गरिरहेछौँ पनि भनिराख्नु भएको छ होइन।
हजुर।
तर अब अलिकति फरक पनि अथवा अझ जारी 2 किन अझ स्पेसल बनिएको छ भनेर कसरी भन्न सकिन्छ, त्यो छ आधारहरू?
त्यो त अभियसली हामीले अहिले ट्रेलर हेरिराख्दाखेरि भन्ने नै हो भने चलचित्रको एक भाग पनि छैन कि ट्रेलरमा, त्यो त्यसरी काटिएको छ कि सबै कथा नै त्यही हो जस्तो लाग्छ, तर त्योभन्दा अझ बढी छ त्यहाँनिर। नयाँ पात्रहरू थपिनु भएको छ, जस्तै ऋचा शर्मा दिदी हाम्रो टिजरमा अलिकति देखिनु भएको थियो, त्यस्तै ट्रेलरमा उहाँको क्यारेक्टर नदेखाउनुको कारण पनि छ, उहाँको क्यारेक्टर देखाउँदा अझ आउने कथा के हो त त्यो सबै रिभिल हुन्छ होइन।
हो। ए अँ।
धेरैवटा पाटोलाई चाहिँ देखाइएको छ भनौँ न, समाजमै पनि के के परिवर्तन आयो त। जस्तै जारी 1मा हामी 51-52 सालको कुरा थियो भने अहिले आइसक्दाखेरि 6-7 वर्ष कटिसकेको छ। सो त्यो बेलाको समुदायमा के भइरहेको थियो, त्यो गाउँमा के भइरहेको थियो, त्यो कुराहरू पनि आएको छ। नयाँ पात्रहरू थपिनु भएको छ, बुद्धि दाई नै हुनुहुन्छ हाम्रो अर्को पात्र भयो होइन।
अँ।
अनि जस्तै अरू क्यारेक्टरहरूको लाइफमा पनि धेरै कुरा, जस्तै नामसाङ अब पहिला एकदमै यत्तिकै हुन्छ नि हल्लारे हुनुहुन्थ्यो नि, अहिले च्याब्रुङको उहाँले पनि केही कुरा सिक्नु भएको छ, च्याब्रुङ नाच्नुहुन्छ, पालम गाउन सिक्दै हुनुहुन्छ। त्यस्तै हाम्रो के भन्छ मङ्गल सिंहको क्यारेक्टर, विजय दाईले गरिराख्नु भएको क्यारेक्टर पनि उसको पनि विवाहको कुरा। सो त्यसरी सबै कुराहरू चाहिँ अगाडि बढेको छ अनि नयाँ कुरा पनि थपिएको छ। अवश्य पनि जुन एक्सपेक्टेसन्स राख्नु भएको छ हाम्रो अडियन्सहरूले, जारी वानलाई माया गर्नुहुने अडियन्सहरूलाई चाहिँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि हामीले त्यो ट्रेलर हेर्दा चाहिँ कस्तो फिल भइरहेको थियो, अरे त्यो अगाडिको जस्तो जस्तै स्टोरी हो कि क्या हो भन्ने जस्तो चाहिँ त्यो फिल हुँदो रहेछ।
हो
तर त्यो चाहिँ कतिपय नदेखाइएको, त्यो देखायो भने
हो, त्यो पनि हो। अब यस्तो पनि होला, कथावस्तु त्यही ठाउँ हो, त्यही क्यारेक्टरहरू हो होइन, त्यही समुदाय नै हो, त्यही समाज हो, त्यहाँनिर एउटै कुरा जस्तो देखिन्छ तर नदेखाइएको पनि हो। इन्ट्रेस्टिङ कुराहरू अझै धेरै छ, त्यो चाहिँ फुल चलचित्रमै देख्न सक्नुहुन्छ।
त्यो लुकाइयो।
हजुर, अलिअलि
कतिवटा दृश्य देखायो भने त फेरि त्यो गेस गर्न सजिलो भइहाल्छ होइन।
हो, सबै कथा नै हो। फेरि यस्तो पनि रहेछ कहिलेकाहीँ चाहिँ, अब मैले अहिले देख्दाखेरि ट्रेलरहरू हेर्दा मान्छेहरूले ए सबै कथा नै ट्रेलरमा देखायो, मुभी के हेर्न जाने भन्नुहुन्छ, तर फेरि यसरी लुकाउँदाखेरि ए सेम कथा त रहेछ के हेर्ने भने। सो अलिकति इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ अलिकति लुकाउनु भएको छ यसमा चाहिँ।
ए ओके। अब हाङमा त अब छुच्ची नै देखिएको छ चलचित्रमा चाहिँ होइन, रियालिटीमा चाहिँ अब तपाईँको चाहिँ कस्तो छ नेचर, कतिको छुच्ची हुनुहुन्छ?
हजुर हजुर। म चाहिने ठाउँमा छुच्ची छु जस्तो लाग्छ, त्यस्तो अब यत्तिकै रिसाइहाल्ने त्यस्तो चाहिँ छैन। तर अब मलाई हाङमा जस्तै भनौँ न, हाङमा चाहिँ अलिकति अझ बढी उसलाई लाग्न बित्तिकै भनिहाल्ने भयो भने म चाहिँ अलिक सोचेर त्यस्तो ऊ चाहिँ छैन।
हात फर्काइहाल्ने होइन?
रियलमा चाहिँ अलिकति अझ अहिले अब एज सँगसँगै I think experience सँगसँगै होइन, धेरै कुराले चाहिँ वाइज बनाउँदैछ जस्तो लाग्छ। अनि सोच्ने ट्राई गर्छु के हो त, किन रिसाउनु पर्ने छ छैन त्यो कुरामा भन्ने कुराहरू, तर चाहिने ठाउँमा रिसाउनु पर्ने ठाउँमा चाहिँ रिसाउँछु।
त्यो झडङ्ग रिसाइहाल्ने कि त्यो रिस धेरै बेरसम्म राखिरहने, त्यो मान्छे आफ्नो नेचर हुन्छ नि।
त्यस्तो धेरै पनि होइन, अब यस्तो हुँदो रहेछ कि कोसँग रिसाउने भन्ने पनि हुन्छ। अब क्लोज फ्यामिली मेम्बर्सहरूसँग चाहिँ भनिहाल्न सक्छु नि त म, अनि एकदमै क्लोज साथीहरू छ भने चाहिँ भनिहाल्ने त्यस्तो हुन्छ। तर अरू मान्छेहरूसँग चाहिँ म रिसाए पनि यो मान्छेले बुझ्दैन भने किन रिसाउने जस्तो लाग्छ कि। सो त्यस्तो ऊ छैन, अलिकति धेरै बेर सोचिराख्दिनँ फेरि त्यो कुरालाई। केही कुराले चित्त रिस उठाउने कुरामा पनि एकछिन हो, पछिसम्म त्यो बसिराख्ने चाहिँ हुँदैन मलाई।
अब जारी 2 आइसकेको छ होइन, अब हुन त अब यो उपेन्द्र दाईलाई सोध्नुपर्ने क्वेसन हो, तथापि पनि तपाईँलाई पनि सोध्नु पऱ्यो।
हजुर।
अब जारी 3 पनि बनोस् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, पहिला जारी 2 नै आओस् अनि त्यस पछाडि अब अडियन्सहरूले हेरेर होइन, कथा त जता पनि बग्न सक्छ, बनाउनु पनि सक्नुहुन्छ होला, तर त्यो चाहिँ डिरेक्टर मेकर्सहरूकै डिसिसन होला। मैले हेरिराख्दाखेरि जारी 1 पनि एउटा कम्प्लिट स्टोरी थियो, अनि जारी 2 अहिले फेरि एउटा कम्प्लिट स्टोरी बनेको छ। सो त्यस्तो नेसेसरी पनि लाग्दैन, तर बन्यो भने पनि नराम्रो चाहिँ हुँदैन होला।
अब उपेन्द्र दाई अब रामबाबु गुरुङहरूसँग अलिक नजिक हुनुहुन्छ, चलचित्र धेरै गर्नुभएको छ होइन, त्यो हिसाबले चाहिँ पारिश्रमिकको लागि चाहिँ डिमान्ड गर्नुहुन्छ कि दाईहरूसँग बसेर छलफल गरेर गर्ने हो?
हजुर हजुर हजुर। होइन, एउटा अग्रिमेन्ट त हुन्छ अवश्य पनि हरेक चलचित्रमा, डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले अब हुन्छ नि, क्यारेक्टरको हिसाबले कति मैले क्यारेक्टरलाई दिन सक्छु, कसरी उ गर्न सक्छु भनेर नै हुन्छ। उहाँहरूसँग अझ अब एकदमै सजिलो हुन्छ, किनकि धेरै उसमा काम गरिसकेपछि त्यस्तो मैले यति नै यसरी भन्न पनि पर्दैन, उहाँहरूले पनि बुझ्नुहुन्छ अनि एउटा अग्रिमेन्ट गरेरै काम गरिन्छ। त्यस्तो डिमान्डिङ पनि छुइनँ म।
छैन,
हजुर, उहाँहरूले पनि फेरि बुझ्नुहुन्छ त्यो कुरा।
चित्त दुखाइ पनि छैन पारिश्रमिकको सवालमा होइन।
छैन। हजुर।
उपेन्द्र दाई कस्तो व्यक्ति तपाईँको नजरमा?
एकदमै सरल, देखिँदाखेरि झट्ट हेर्दा उहाँ बोलेको सुन्दा एकदमै सरल, सिम्पल हुन्छ नि, केही कुरा ऊ छैन होला जस्तो लाग्छ, तर यति धेरै सोचेर यति बुझेको मान्छे होइन। अब कवि भएको नाताले पनि होला, सबै कुरा उहाँले गर्ने कुरा भन्ने कुराहरू चाहिँ कति मलाई चाहिँ सोचेर एकदमै हुन्छ नि डिप एनालिसिस गरेर भन्नुहुन्छ जस्तो लाग्छ। अनि छोरीहरूलाई भान्जी भए म बहिनी हुन्छ नि, एकदमै माया गर्ने मान्छे। जति पनि सेटमा अब यही मुभीमा पनि देख्नुभयो भने सबैजना यति धेरै फिमेल क्यारेक्टर्सहरू छौँ क्या हामी, त्यो सायदै मुभीहरूमा हुँदैन, एक दुईजना हुन्छ, त्यो अलिअलि मात्रै राखेको हुन्छ नि। यहाँ चाहिँ सबैको आफ्नो आफ्नो कथा छ, सबैजनालाई समेटेर एकदमै उहाँले चाहिँ केयर गर्नुहुन्छ होइन, एकदमै जेन्टलम्यान भनिन्छ नि, जेन्टलम्यान मान्छे हो उहाँ चाहिँ। अनि अब कथाको उहाँको कलाको बारेमा त मैले बोल्न पर्छ जस्तो लाग्दैन, मैले चिन्दाखेरि चाहिँ सबैलाई समेटेर धेरै माया गर्ने मान्छे उहाँ।
कहिलेकाहीँ डिस्कस हुन्छ?
हुँदैन त्यस्तो, म त्यो लेभलमै छैन उहाँहरूको। मैले जसरी अब अस्ति दया दाईको बारेमा त्यही सोधिराख्नु भएको थियो होइन, दया दाई राम दाई भनेको त मैले त मेरो गुरु नै मान्छु उहाँहरूलाई होइन, एउटा अभिभावकको रूपमा नै हेर्छु।
ए अँ।
त्यस्तो हुँदैन, मैले केही कुरा चित्त बुझेन भने भन्यो भने पनि उहाँहरूले एकदम बुझ्नुहुन्छ। फेरि त्यस्तो चित्त नबुझ्ने पनि हुँदैन, उहाँहरूले बुझेरै सुरुमा नै त्यो स्पेसै दिनु हुँदैन क्या, मनमुटाव हुने त्यस्तो हुने। मेरो गुरुहरू हो, त्यस्तो हुँदैन मलाई चाहिँ।
अब विशेष चाहिँ दया दाईसँगै तपाईँको चाहिँ जोडी खुब सुहायो भन्ने त्यो धेरै दर्शकहरूको चाहिँ त्यो भनाइ पनि सुनिन्छ।
हजुर।
तर अब यसपटक मैजारोमा हेर्दा पनि अब धीरज मगरसँग पनि उत्तिकै फिट भएको होइन।
हजुर।
तर दया दाईसँग किन बढी मान्छेहरूले रुचाए जस्तो लाग्छ?
त्यो कथाहरूले गर्दा पनि होला जस्तो लाग्छ। जुन समयमा म भनौँ न फिल्म क्षेत्रमा आएँ, जारीहरू जस्तो चलचित्र आउन थाल्यो, अनि दया दाइले त काम गरि नै राख्नु भएको थियो कति वर्षदेखि होइन, उहाँहरूको स्ट्रगल आफ्नो ठाउँमा छ, तर हामी आइसके सँगै एउटा जोडी भएर काम गर्दाखेरिको आएको कथाहरू पनि एकदमै ब्युटिफुल कथाहरू थियो। अनि जुन समुदायलाई रिप्रेजेन्ट गर्नुपर्ने, जुन समाजलाई रिप्रेजेन्ट गर्नुपर्ने कथाहरू थियो, त्यो पनि एकदमै मिठो तरिकाले आयो जस्तो लाग्छ मलाई। जस्तै हाङमा नामसाङ भयो, त्यस्तै बिन्जुरी र यता घर ज्वाइँमा सोरा होइन, त्यस्तै त्यो सबैजनाको चाहिँ कथाहरू चाहिँ यति मजाले लेख्नु भएको थियो कि डिरेक्टरहरूले अनि मेकर्सहरूले, राइटरले। सो त्यो लेखेको कथाहरू नै हामीले त्यो पात्रलाई रिप्रेजेन्ट गर्दाखेरि पनि राम्रोसँग भयो जस्तो लाग्छ काम, अनि त्यो हिसाबले पनि मन पराउनु भएको होला जस्तो पनि लाग्छ मलाई। अनि अर्को चाहिँ अब हाम्रो I think त्यो व्यवहारहरू पनि दाईसँग हुँदाखेरि हामी बोल्ने कुराहरू होइन, मैले पनि एकदमै इमान्दारिताको साथ काम गर्नु खोज्छु, अनि दाई पनि त्यस्तै हुनुहुन्छ। उहाँको त अब कुरै गरिराख्नु पर्दैन होइन, तर मैले चिन्दाखेरि चाहिँ एकदमै इमान्दार आफ्नो कामप्रति। अनि हामी दुईजनाको कुराहरू पनि कस्तो हुन्छ भने सेटमा हुँदाखेरि जहिले पनि कामको कुरा या लाइफमा पनि अगाडि बढ्नको लागि के गर्ने त होइन, उहाँको एक्सपिरियन्सहरू सुनाउनुहुन्छ, अनि मैले पनि सोधिरहेको हुन्छु दाइ यस्तो यस्तो भइरहेछ के गर्ने त, त्यो सल्लाहहरू जहिले पनि कामको कुरा मात्रै हुन्छ क्या हाम्रो। यो क्यारेक्टरलाई चाहिँ दाइ यसरी गर्न पर्ला है, यस्तो गर्दा ठिक होला भने त्यो सबै कुरा मिलेको हो जस्तो लाग्छ। त्यो ठ्याक्कै आन्सर मसँग पनि छैन, तर मलाई लाग्दा चाहिँ जस्तो कथाहरू हामीले गऱ्यौँ अनि जस्तो स्वभाव छ हामी दुईजनाको, त्यो सबै कुरा चाहिँ अडियन्सलाई मन परेको हुनसक्छ।
बोलाउने सम्बोधन चाहिँ दाई नै हो, उहाँले चाहिँ बहिनी भन्नुहुन्छ।
हजुर, दाइ नै भन्छ। हजुर, नानी बहिनी। हजुर
अब धेरै राम्रो अभिनेताहरूसँग नै यहाँले अभिनय गरिसक्नु भएको छ, अब त्यस्तो कोहीसँग गरौँ भन्ने छ कि छैन मनमा?
हजुर। त्यस्तो त कहिले पनि थिएन पनि होइन। एकजना मलाई एकदमै अब काम गरेर मलाई दया दाई हुनुहुन्थ्यो, उहाँसँग काम गरेँ। अनि अरूसँग पनि एकदमै काम गरौँ गरौँ भनेको मैले अब अस्ति मात्रै सोच्दाखेरि एकदमै लक्की लाग्छ कि म आफैलाई। मैले भने नि अहिलेसम्म हाम्रो एकदमै राम्रो काम गरिराख्नु भएको, अगाडि आइराख्नु भएको एक्टर्सहरू सबैसँग स्क्रिन सेयर गर्ने मौका चाहिँ पाएको रहेछु मैले। सुरुमै सौगात दाई जसो काम गरेँ होइन, दया दाई भयो, विपिन दाई, प्रदीपजी आफ्नो एराको आफ्नो एउटा ठाउँ छ, अहिले आएर धीरजसँग होइन, अनि त्यस्तै नयाँ आर्टिस्टसँग पनि मैले काम गरेको थिएँ साइनोमा। अनि आर्यन दाईदेखि लिएर अहिले अब एउटा चलचित्र हुँदैछ त्यहाँ खगेन दाईसँग काम गर्दैछु। सो सबैजना नै मैले चाहिँ काम गर्न पाइ नै रहेको छु लक्किली। सो त्यस्तो एकजनासँगै काम गर्ने भन्ने चाहिँ छैन।
सबैजनासँग गरि नै रहनु भएको छ होइन?
हजुर, सबैजना गरि नै रहेछ अनि आउँछ पनि होला त्यस्तै स्टोरीहरू, मेकर्सहरू पनि आइराख्नु भएको छ, स्क्रिप्टहरू नयाँ नयाँ हुन्छ कि या पहिला काम गरिसक्नुभएको सिनियर्सहरू सबैसँग काम गर्न पाइरहेको छु, त्यो नै खुसी छु म त्यसमा।
अब बाँकी रहँदाखेरि भनेको चाहिँ महानायक राजेश हमाल होइन, भुवन केसी सर, उहाँहरू शिव श्रेष्ठहरूसँग चाहिँ
हजुर, हो हो, उहाँहरूसँग पनि सेयर गर्न चाहिँ मन छ। हरिवंश आचार्य होइन, मदन कृष्ण श्रेष्ठ, त्यो सबैजनासँग कुनै न कुनै वेमा चाहिँ कनेक्ट भएर काम गर्न पाए चाहिँ एउटा आर्टिस्टको लागि त्यही नै ठुलो कुरा होला।
पारिश्रमिक अब यत्रो धेरै चलचित्रमा काम गरिसक्नु भएको छ होइन, अब पैसा पनि टन्नै कमाउनु भयो होला होइन, पैसा चाहिँ ब्यालेन्स गर्नुहुन्छ
हजुर। ब्यालेन्स भन्नाले एकदमै यस्तो छ, म त्यस्तो स्पेन्ड गर्ने खाले मान्छे पनि होइन।
भन्नाले?
चाहिने कुरामा आफूलाई अब एभ्रिडे उसमा चाहिने र कति चाहिँ अब इन्भेस्टमेन्ट जसरी भनौँ न त्यो हिसाबले आफूमा गर्नुपर्ने कुराहरू पनि गरिरहेको छु। अनि त्यस्तो धेरै पनि कमाएको छैन, तर नपुग्ने पनि छैन होइन। आफूले काम गरेको हिसाबले मेरो जसरी कामको स्तर मैले बढाउन ट्राई गरिरहेको छु अनि जस्तो जस्तो मुभीहरू गरिरहेको छु त्यस्तै पारिश्रमिकको स्तर पनि बढ्दैछ।
बढ्न सक्छ होला भन्ने पनि लाग्छ होइन। कति हिसाबले अब बढ्दै त्यो काम सँगसँगै आउने कुरा हो जस्तो लाग्छ कि त्यो बढी नै रहेछ, राम्रै भइरहेछ। ब्यालेन्स पनि अब सेभिङ्सको हिसाबले गर्न खोजी नै रहन्छु, स्पेन्डिङ पनि त्यसरी नै हुन्छ। त्यस्तो धेरै ठुलो कुरा पनि छैन, नपुग्ने पनि छैन, ठिकै छ।
अब आफ्नो मान्छेहरू चाहिँ विदेशमा छ भने प्रायः जस्तो सबैले माग्ने गर्छ क्या, माग्छ नि त।
हजुर हजुर।
कति माग्नुहुन्छ मम्मीहरूलाई कि पर्दैन त माग्नु?
मैले अहिले अब भनौँ लक्किली होइन, टचवुड, अहिले माग्ने अवस्था चाहिँ छैन। मैले पहिला इनिसियली आउँदाखेरि पनि हल्का सेभिङ्स, युकेको सेभिङ्सै लिएर आएको थिएँ, त्यसले पनि पुग्थ्यो। अनि बिचमा अब जस्तै लकडाउन भयो, केही कुरामा नपुगेको बेला चाहिँ मम्मीहरूले हेल्प गर्नुहुन्थ्यो। अहिले चाहिँ मैले माग्न परेको चाहिँ छैन।
अहिले माग्नु पर्दैन, नत्र धेरैले माग्नुहुन्छ कि विदेशमा हुनुहुन्छ भने।
छैन। हजुर हजुर। त्यो चाहिँ अब I think त्यसरी हाम्रो इकोनोमी चलिरहेछ नि त परिवारको। त्यो अहिलेको मेरो कामले गर्दा बरु मैले के दिन सक्छु, मैले कसरी प्रोभाइड गर्न सक्छु, अब गिफ्टहरूको हिसाबले कहिलेकाहीँ दिदीहरूलाई, मम्मीहरूलाई त्यसरी चाहिँ म दिन खोज्छु। उहाँहरूले पनि त्यही गिफ्टको हिसाबले केही सामानहरू यस्तोहरू चाहिँ हुन्छ, तर पैसै त्यो एभ्री डे लाइफको लागि चाहिँ छैन अहिले।
अब भर्खर दसैँ तिहार पनि सकियो, अब एक हिसाबले मम्मी बुबाहरू अथवा फ्यामिली नै उता हुनुहुन्छ, युकेमा हुनुहुन्छ, कतिको नमिठो हुँदो रहेछ?
हजुर हजुर। नमिठो त हुन्छ, टाढो हुँदा एक प्रकारको नमिठो हुन्छ, तर फेरि हाम्रो फ्यामिलीमा चाहिँ धेरैजना, मेरो बोजू पनि बित्नुभयो, त्यस्तै मेरो माइली बडी, ठुली बडी दुईजनै बित्नुभयो, बाबाको भाउजूहरू।
ए ए।
सो त्यो हिसाबले यो वर्ष चाहिँ हामीले दसैँ तिहार मानेको थिएन। अनि त्यो पनि, तर फेरि अब चाडबाडको बेलामा एकदमै परिवार चाहिँ मिस हुन्छ, खल्लो पनि लाग्छ। तर म ठ्याक्क उता सुटमा थिएँ, कबड्डीको उसमा भएको थियो, भएकोले कारणले त्यस्तो फिल गर्न पाइनँ, तर मिस हुन्छ एकदमै। पहिलाको मलाई चाहिँ युके यस्तो भन्दा पनि नेपालकै याद आउँछ कि सानोमा जब बाजे बोजूहरू सबैजना अनि बडाबडी होइन, सबैजना घरमा दाईहरू, फुपूको छोरा होइन, सबै त्यस्तोहरू हामी भेट हुँदाखेरि चाहिँ कति रमाइलो हुन्थ्यो कि। सो त्यो सानोकै दसैँ तिहार मलाई चाहिँ झलझल याद आउँछ जहिले पनि।
सबैलाई सानोकै सम्झना मिठो हुन्छ है।
हजुर।
तपाईँले परिवारसँग बसेर यसरी चाडबाड नमनाएको त धेरै पनि भइसक्यो होला कि कस्तो छ?
अँ, धेरै नै भयो, मलाई यादै छैन खासमा भन्ने हो भने 2000 कति 21, 22, 22मा होला जस्तो लाग्छ है। 22 पनि होइन, धेरै वर्ष भइसक्यो कि हामी सबै चारैजना परिवारसँगै नभएको। कोभिड पछि चाहिँ त्यति हामीले I think मनाउन पाएको छैन।
अब यहाँनिर चाहिँ कसरी म्यानेज गर्नुहुन्छ आफ्नो, अब कतैबाट थाकेर आउनुपर्छ होला होइन, खानपिन रेडी हुनु पऱ्यो होला के होला, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। त्यो चाहिँ गाह्रै छ मलाई। अब सकेसम्म मैले चाहिँ त्यस्तो धेरै पकाएर हुन्छ त्यसभन्दा इजी मिल्सहरू क्विकली बनाउन मिल्ने, अब टोस्टहरूदेखि लिएर ओटमिल होइन, त्यस्तो त्यो कुराहरू। खाना बनायो भने पनि एकैचोटिमा अलिक धेरै बनाउने अनि मिल प्रेप गरेको जसरी राख्ने त्यो गर्छु।
ए
अब सुटमा हुँदा त त्यस्तो हुँदैन, सुटमै खाइन्छ।
अँ।
अनि यहाँ पनि हुँदाखेरि त्यसरी म्यानेज भइरहेछ। गाह्रो चाहिँ हुन्छ, बिरामी भएको बेला चाहिँ अलिकति गाह्रो हुन्छ होइन, बनाएर ल्याइदिने भयो हुन्थ्यो, बनाइदिने मान्छे भयो हुन्थ्यो जस्तो हुन्छ। तर अहिले फेरि अब अर्डर गर्न पनि सजिलो छ, फुडहरू हुन्छ नि डेलिभरीले, त्यसले पनि हेल्प गर्छ कति चाहिँ मलाई। नत्र त आफै नै अब जे छ त्यही बनाएर खाने त्यस्तो हुन्छ।
साथीभाइहरू कम छ तपाईँको?
साथीभाइहरू होइन हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, तर त्यस्तो धेरै अब हुन्छ नि यति धेरै ठुलो ग्रुप चाहिँ छैन, एकदमै कम सेलेक्टेड मान्छेहरू हुनुहुन्छ। अनि धेरै साथीहरू पनि फेरि युकेमा हुनुहुन्थ्यो। अनि म फेरि सानैदेखि अब भनौँ न धरान भयो, अनि त्यहाँदेखि अरे फेरि युके गयो, युकेबाट फेरि नेपाल आयो, यताउता गर्दा चाहिँ त्यो सँगै चाहिँ हुन पाइँदैन रहेछ क्या साथीभाइहरूसँग पनि। सबैको लाइफ आफ्नो आफ्नो वेमा अगाडि बढिरहेको हुन्छ, त्यो हिसाबले चाहिँ टाढिँदै गएको फिल हुन्छ। यहाँ पनि एकदमै फ्यु मात्रै हुनुहुन्छ, सेलेक्टेड फ्यु
कहिलेकाहीँ ग्यादरिङ हुँदैन साथीहरूसँग?
हुन्छ, धेरै भेटिरहेको हुन्छु, बाहिर जाने, खाने, त्यो मुभी हेर्न जाने त्यस्तोहरू गरिरहेको हुन्छ।
हुन्छ। अब यो फोटो एक दुईवटा राखेको छु, फोटो हेरेर कुराकानी गरौँ है।
ए ए हुन्छ, हजुर।
यो फोटो छ नि, यो हजुर है, दुइटै हो?
ए हो, दुइटै हो। यो हङकङ हुँदाखेरिको भर्खर सानोको फोटो, अनि यो चाहिँ धरानमा किड क्विन धरान भन्ने कम्पिटिसन भएको थियो, मैले जितेको पनि थिएँ त्यति बेलाको ट्यालेन्ट राउन्डको डान्स गरेको थिएँ मैले।
धरान। अँ अँ। ए अँ।
यो मन की चरी भन्ने गीत हो, त्यसमा नाचिराखेको बेलाको हो।
अँ।
यो एकजनाले टिकटकमा बनाउनु भएको छ है, कस्तो राम्रो भिडियो जस्तो लाग्यो यो, सबै मेरो फोटोहरू हालेर मैले देखेको थिएँ।
मैले मैले त्यहीँबाट ल्याएको थिएँ।
अनि हो त्यो चाहिँ हङकङको हो, सानोको।
हङकङको।
तपाईँ चाहिँ हङकङमै जन्मिनु भएको नि त होइन?
हजुर, हङकङमा जन्मेर 2.5 वर्षको हुँदा चाहिँ नेपाल आएको।
हङकङको मेमोरी त केही छैन तपाईँसँग?
छैन, मैले फोटोहरू यस्तै हेरेर मात्रै, अनि मेरो दिदीले सुनाउनुहुन्थ्यो कि एकदमै धेरै, दिदीलाई चाहिँ याद रहेछ सानोको, अनि सो उहाँबाट सुनेको हो, मलाई चाहिँ मेमोरी चाहिँ छैन।
2.5मा त केही पनि हुँदैन त्यस्तो मेमोरी।
हजुर।
भनेपछि सानैदेखि नाचगानमा पुरै तपाईँको सोख रहेछ होइन?
हजुर, नाचगान अनि एक्स्ट्रा करिकुलर। यो चाहिँ फेरि यस्तो भएको थियो, म स्कुलमा पनि सानोमा मलाई याद छ, कति वर्षको हो चाहिँ थाहा छैन, तर मिस ज्ञानोदय, हाम्रो चाहिँ ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुल थियो कि धरानमा, सेकेन्डरी स्कुल बाजेले चलाउनुहुन्थ्यो त्यो बेला चाहिँ, मेरो बाजेको भाइ, सानो बाजेले, अनि उहाँकै स्कुलमा पढेको।
ए
अनि त्यहाँनिर चाहिँ मिस ज्ञानोदय भन्ने कम्पिटिसन हुँदाखेरि चाहिँ मैले जितेको थिएँ सानोमा स्कुलको मात्रै। त्यहाँ चाहिँ टिचर्सहरूले चाहिँ जहिले पनि म डान्सिङमा, एक्स्ट्रा करिकुलर हुन्छ नि, एक्सटेम्पर स्पिच दिनेमा, त्यस्तोमा एक्टिभ भइरहेको थिएँ। अनि यो कम्पिटिसनको लागि चाहिँ उहाँहरूले नै स्कुलबाट नै चुज गरेर दुईजना, म र मेरो रेशमी भन्ने साथी थियो, दुईजनालाई चाहिँ पठाउनु भएको थियो। अनि त्यहाँबाट चाहिँ म गएको थिएँ यहाँनिर। तर मलाई एकदम नाच्न मन लाग्छ सानैदेखि, डान्स गर्न चाहिँ।
नेचर त अब नाच्ने गाउने होइन, त्यो पनि थियो तपाईँको।
हजुर।
अलिक कस्तो खालको तपाईँ व्यक्ति सानोमा?
म एकदम चुपचाप, त्यस्तो धेरै बोल्ने त होइन, चुपचाप आनन्दले आफ्नो हिसाबले, अनि पढ्न एकदम मनपर्ने मलाई। मलाई इन्सिडेन्टहरू के याद छ भने स्कुल जब छुट्टी हुन्थ्यो अनि नयाँ किताबहरू लिन पर्थ्यो नि स्कुल सुरु हुनुभन्दा अगाडि, त्यो स्कुल जानु अगाडि मलाई सबै किताब हेरिसक्नु पर्थ्यो कि।
अँ अँ अँ
अनि कहिलेकाहीँ चाहिँ नपढ नपढ भनेर मम्मीहरूले खोज्दा म टेबल मुनि लुकेर किताबहरू पढिरह हुने, त्यस्तोसम्म गर्थेँ।
अँ
मलाई चाहिँ त्यो एकदमै क्युरियस, जे कुरा पनि केही भइरहेछ भने यो किन भइरहेछ, कसरी भइरहेछ, त्यो बुझ्न मन लाग्ने के, अनि धेरै क्वेसन सोध्ने सबैलाई, त्यस्तै थिएँ।
अँ
अनि त्यस्तो धेरै दुःख त दिइनँ जस्तो लाग्छ, चकचक गर्थेँ तर एकदम क्वाइट चकचक भन्नुहुन्छ क्या।
अँ
मेरो चोटपटक चाहिँ एकदम धेरै छ, यो हात काटेको, टाउको फुटेको होइन, खुट्टा औँला च्यापेको, त्यो चलिराख्ने, यसो गरिराख्ने, तर हल्ला चाहिँ नगर्ने के, भित्रभित्रै चकचक गर्ने खाले थिएँ।
ए ए अँ। पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा चाहिँ म राम्रै थिएँ भनौँ।
राम्रै हुनुहुन्थ्यो।
स्कुलमा दुईचोटि जति चाहिँ म होल स्कुल फर्स्ट भएको थिएँ, होल फर्स्ट भन्थ्यो त्यति बेला।
ए
अनि त्यो किताबहरू फ्रीमा पाउने हुन्छ नि, त्यस्तो स्कलरसिप जस्तो हुन्थ्यो।
ए ए
तर त्यो चाहिँ मम्मीले के गर्नुहुन्थ्यो भने अब मलाई त किताब पुग्थ्यो नि त, सो त्यो कसलाई चाहिन्छ अलिकति निडी मान्छेलाई किताबहरू त्यसरी बाँड्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि पछिसम्म पनि युकेमै पनि राम्रै थियो मेरो पढाइ चाहिँ।
त्यो कसैले पढ भन्नु परेन, आफ्नो आफैले नै पढ्ने हो।
म फेरि यस्तो कि घोकेर नपढ्ने कहिले पनि, त्यो भने नि कहिले पनि इक्जाम अगाडि मलाई एकदमै पढेको यादै छैन क्या।
उम्, उम्,
क्लासमा सुन्थेँ मजाले, अनि एकदम इन्ट्रेस्ट चाहिँ राख्थ्यो कि मलाई किताबहरू पनि, त्यो पिक्चर्सहरू हुन्थ्यो नि त।
उम्, उम्।
अनि सो मैले भने नि स्कुल जानु अगाडि मैले सबै पढिसकेको हुन्थेँ किताब होइन, अनि टिचरहरूले भन्दा पनि रिभिजन जस्तो हुन्थ्यो, अनि यसो बुझ्न खोज्थेँ म चाहिँ धेरै।
अँ,
त्यो एकदम मलाई फेरि पढ पढ भन्यो भने चाहिँ पढ्न नसक्ने, आफ्नो हिसाबले पढ्नु पर्ने खाले थिएँ।
अँ। उम्, उम्। धरान कति वर्षकोसम्म रहनुभयो तपाईँ?
12 वर्षसम्म।
12 वर्ष।
हजुर।
12 वर्षको त मेमोरीहरू त हुन्छ होइन?
छ हजुर, 12 वर्ष। धेरै मैले यसो सम्झेर अब मिस गर्ने मेमोरी फ्यामिलीको होइन, सबै कुरा होइन, धरानकै याद आउँछ मलाई धेरै चाहिँ। युकेको पनि छ तर अझ बढी धरानको प्यारो लाग्ने रहेछ।
उम्। तपाईँ ज्ञानोदय स्कुल पढ्नुभयो?
हजुर हजुर, धरानमा, धरान 15मा भएको स्कुल।
ए। उम्, उम्।
दुईवटा थियो ज्ञानोदय स्कुल पनि फेरि I think धरानमै, हामी चाहिँ धरान 15मा।
आजभोलि अब पहिला बाल्यकालको धरान त अर्कै थियो, अहिले जाँदाखेरि अर्कै हुन्छ, फेरि अर्कोपल्ट जाँदा अर्कै होला होइन?
हजुर हो,
अहिले चाहिँ विशेष कस्तो खालको परिवर्तन देख्नुहुन्छ त्यहाँनिर आजभोलि चाहिँ?
धरानमा आजभोलि त त्यही हो, I think स्कुलहरू नै, हाम्रै स्कुल पनि धेरै चेन्ज भएको रहेछ। त्यसको वरिपरि खाली ठाउँहरूमा धेरै घरहरू बनिएको छ होइन, रोड्सहरू सबै राम्रो भएको छ।
उम्,
अनि मान्छेहरू पनि पहिलाको र अहिलेको अब सोसियल मिडियाले गर्दा, टेक्नोलोजीले गर्दा सबैजना एडभान्स्ड है, त्यस्तो सबै मैले चाहिँ फिजिकल चेन्जहरू चाहिँ धेरै देखिरहेको हुन्छ। त्यो त्यहीँ बसेर एक्सपिरियन्स गर्न पाएको छैन अहिले त के के चेन्ज भएको छ भनेर।
उम्, उम्,
तर ठाउँहरू चाहिँ एकदमै पहिला अझ खुल्ला लाग्थ्यो भने अहिले अझ बढी घरहरू बनिएको देखिन्छ।
उम्। बनिएको छ होइन?
हजुर
धरान गएर त्यति धेरै बस्ने समय पनि मिल्दैन होला तपाईँलाई?
हजुर, अहिले लास्टमा गएको भनेको कहिले हो, लास्ट इयर दिदीको बिहे हुँदाखेरि अलि मजाले बसेँ होला घरमा। त्यहाँ पछाडि त एकछिन एकछिन जाने आउने मात्रै हुन्छ।
धरान त धेरै परिवर्तन भएको छ नि, हर्क साम्पाङ त्यहाँको मेयर साहबले पार्कहरू बनाउनु भएको छ, पुग्नु भएको छ त्यहाँ?
ए हजुर हजुर, हो हो, पार्कमा पुगेको छैन म, त्यो कोका त्यो खानेपानीको उसमा चाहिँ पुगेको थिएँ माथि जिरो पोइन्ट छेउको, अनि यता सेउतीको पनि दुइटै चाहिँ पुगेँ। अहिले पार्क अब ओपनिङ पनि हुँदैछ भन्ने सुनिरहेको छु मैले, त्यहाँ चाहिँ पुग्न पाएको छुइनँ, तर अब गएँ भने चाहिँ डेफिनेटली जान्छु।
धरानमा पानीको निकै अभाव हुन्थ्यो नि, त्यो फिल गर्नुभएको थियो?
मैले त्यस्तो अब सानोमा बस्दाखेरि हाम्रो घरमा चाहिँ त्यो I think एउटा धारा अगाडिपट्टिको धारा चाहिँ खोइ I don't know, त्यस्तो घरमा त्यस्तो म थाहा हुने एजमै थिएन होइन। त्यस्तो साह्रो चाहिँ त्यो पानी चढाउनु पर्छ यस्तो भन्ने चाहिँ सुनिराखेको हुन्थेँ। अनि एउटा धारामा चाहिँ आइरहेको थियो, अरूमा नआए पनि एउटामा आउँथ्यो सायद, त्यो डिरेक्ट के थियो I don't know, त्यो चाहिँ अरूले पनि त्यहाँ आएर थाप्नुहुन्थ्यो कि वरिपरिको मान्छेहरूले पनि। सो त्यस्तो चाहिँ थियो। तर अहिले जुन देख्दाखेरि जुन भइरहेछ अहिले सबैले पाइराख्नु भएको छ नि, त्यो चाहिँ खुसी लाग्छ चेन्ज देख्दा चाहिँ।
ल अब मम्मी बाबा है।
मम्मी ड्याडी हजुर। यो चाहिँ मेरो ग्रेजुएसनको फोटो हो, त्यही पनि मेरो ग्रेजुएसन ब्रुनेल युनिभर्सिटीमा अस्ति मास्टर्सको ग्रेजुएसन हुँदाखेरिको फोटो हो मम्मी ड्याडीको।
तपाईँको नेचर अलिक मम्मी जस्तो कि बाबा जस्तो?
म चाहिँ मिक्सै हो जस्तो लाग्छ दुईजनाको, अझ बढी मम्मी जस्तो, अलि बोल्ने हजुर, बोल्ने अलि, अनि अलि भनौँ न धेरै चाहिँ मम्मीसँग मिल्छ अहिले बुझ्दै जाँदाखेरि।
नेचर पनि?
बाबा जस्तो पनि छ कति कुरामा हुन्छ नि, कति कुरामा मम्मी जस्तो छु, तर झट्ट हेर्दा सबैले भन्दा चाहिँ मम्मी जस्तै भन्नुहुन्छ धेरैले।
अनुहार पनि मम्मी जस्तो जस्तै।
हो हजुर।
अब युकेमा बसेको अलिक बढी याद आउने त्यस्तो के छ मोमेन्टहरू तपाईँको दिमागमा?
त्यही हो, I think परिवारैसँगै हामी मेन खानाकै कुरामा पनि कि मलाई चाहिँ खाना खाँदा अहिले तपाईँले भने जस्तै त्यो खाना त्यस्तो उनै लाग्दैन कि, किनकि त्यहाँ चाहिँ परिवारसँग बसेर खाइन्थ्यो हामी एक छाक चाहिँ जे भए पनि। अब दिदी पनि घरमै हुनुहुन्थ्यो त्यति बेला, अनि चारैजना सँगै बसेर खाने डिनरको टाइममा चाहिँ, बिहान त आफ्नो आफ्नो टाइममा खाने हुन्थ्यो, डिनर टाइम चाहिँ सबैजना सँगै बसेर खाएको एकदम मिस हुन्छ। अनि त्यो टाइम चाहिँ हाम्रो कस्तो थियो भने खाना त खायो तर गफ हुने, अब हुन्छ नि एकअर्कासँग क्याचअप गर्ने, अनि के भइरहेछ त करेन्ट अफेयर्सहरूको बारेमा कुरा गर्ने, अनि यस्तो यस्तो मम्मीले ओपिनियन राख्नुहुन्थ्यो, अनि मैले होइन यस्तो हो भने दिदीले भन्ने, फेरि ड्याडीले सुन्ने हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ एकदमै मिस हुन्छ। अनि ओभरअल फ्यामिली नै हो, युके सम्झिन बित्तिकै मम्मी ड्याडी मिस हुन्छ, अरू त त्यस्तो म सम्झिँदिनँ, फ्यामिली नै।
मम्मीको कुन चाहिँ बानीहरू अथवा मम्मीको कुन चाहिँ कुराहरू चाहिँ मेरोमा पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ नि, अझै मम्मी यति स्ट्रङ हुनुहुन्छ होइन, भनेको केही कुराले सानोतिनो कुराले उहाँलाई छुँदैन, अनि फेरि सबै कुराको बारेमा नलेज राख्नुहुन्छ, आफूले पनि पढ्नु, किताबहरू धेरै पढ्नुहुन्छ, अनि सबैजनालाई समेट्न सक्ने एउटा ऊ छ कि मम्मीको चाहिँ, त्यो मान्छेहरूसँग क्याचअप गर्ने, अनि सबैजनासँग बोलेर के छ हालखबर कस्तो छ त्यो सबैलाई नै मैले जति पनि भेट्छु मान्छेहरू भनिराख्नुहुन्छ, मम्मीसँग कुरा म छक्क पर्छु कहिले भ्याउनुहुन्छ हुन्छ नि सबैजनासँग, त्यो एउटा एक प्रकारको सबैलाई समेट्ने ऊ चाहिँ म अझै सिक्नुपर्ने छ जस्तो लाग्छ। म चाहिँ कस्तो हुन्छ भने भेटिन्जेल एकदम क्लोज हुन्छ, एकदमै बोल्ने होइन, तर फेरि कन्ट्याक्टमा बसिराख्न चाहिँ म कहाँ हराउँछु हराउँछु जस्तो हुन्छ होइन, त्यो चाहिँ मम्मीको एकदमै ऊ छ। अनि ओभरअलै सबैलाई माया गर्नुहुन्छ मम्मीले चाहिँ एकदमै।
बाबाको चाहिँ के कुरा आफूमा भइदिए हुन्थ्यो भन्ने छ कि छैन?
बाबाको त पेसेन्स र कामनेसै हो, एकदमै सुन्नुहुन्छ उहाँ चाहिँ, बोल्नभन्दा पनि सुन्न रुचाउनुहुन्छ होइन। अनि राख्दा तर्क राख्दाखेरि पनि अब भनौँ न सोचेर एकदमै लजिक खोजेर के हो त यो भन्नै पर्ने जरुरी छ कि छैन होइन, त्यो सोचेर मात्रै गर्नुहुन्छ। अनि उहाँ एकदमै राम्रो स्पोर्ट्स पर्सन पनि हो मेरो बाबा चाहिँ, जे स्पोर्ट्स खेले पनि राम्रो गर्नुहुन्थ्यो कि, पहिल्यैदेखि भलिबल खेल्नुभयो, बास्केटबल, लन टेनिस होइन, अहिले गल्फ पनि गर्नुहुन्छ, एकदमै जिती पनि राख्नु भएको हुन्छ, त्यहाँको लोकल कम्पिटिसन हुन्छ नेपालीहरू बिचमा अङ्कलहरूमा। ड्याडीले धेरै पछि खेल्न थाल्नु भएको अरूभन्दा, र पनि जित्नुहुन्छ कति ऊहरू, मम्मीले फोटो पठाइराख्नुहुन्छ बाबाको उसको, एकदमै काम अनि रिजिलियन्ट हुनुहुन्छ बाबा चाहिँ।
अब अहिले तपाईँ यता हुनुहुन्छ होइन, बढी म्याक्सिमम् गफ चाहिँ कोसँग हुन्छ तपाईँको?
दुवैजनासँग हाम्रो ग्रुप च्याट छ, त्यसमा अपडेट भइरहेको हुन्छ सबैजना, फ्यामिलीकै ग्रुप च्याट छ, त्यसमा सबै अपडेट हुन्छ।
ए ए
तर फोनमै बोल्ने चाहिँ मम्मीसँगै बढी हुन्छ, तर मम्मीसँग बोल्दा पनि धेरै टाइममा चाहिँ बाबा साइडमै हुनुहुन्छ, नबोले पनि सुनिराख्नु भएको हुन्छ होइन। अनि ड्याडी यस्तो यस्तो भन्यो भने चाहिँ अनि सबै उहाँले बोल्नुहुन्छ, फेरि कल पनि हुन्छ बाबासँग पनि उत्तिकै।
अलिक लाउरेहरू बढी चाहिँ स्ट्रिक्ट हुन्छ भन्छ नि, त्यस्तो फिल गर्नुभयो?
हजुर, त्यस्तो त अह, मेरो बाबा त एकदमै साथी जस्तो हो हाम्रो लागि, दिदी र मेरो लागि चाहिँ सानैदेखि मलाई अहिलेसम्म बाबाले कहिले कुटेको या गाली गरेको ठुलो स्वरले कहिले पनि यादै छैन क्या, त्यो गर्नै भएको छैन। अनि जति डिसिप्लिन यस्तो गर्नुपर्ने मम्मीले गर्नुभयो होइन। अनि त्यसमा पनि अझ मम्मीले कहिलेकाहीँ गाली गर्दा मम्मीसँग चित्त नबुझ्दा हुन्छ नि, रिसाइराखेको बेला अब छोरीहरू रिसाउने एकतिर, मम्मी एकतिर, त्यस्तो हुँदाखेरि चाहिँ बाबाले सम्झाउनुहुन्थ्यो, छोडिदेऊ न त, त्यस्तै हो, मम्मीलाई यस्तो गर्नुपर्छ, ल के गर्ने, कहाँ जाने हुन्छ नि। कहिलेकाहीँ मलाई के के सामान चाहिँदा, अब मलाई याद छ कि सानोमा खेलौनाहरू के के किन्न मन लाग्दा डलहरू हुन्छ नि, सामान चाहिँदा मम्मीले नदिँदा ड्याडीकोमा जाने होइन, अनि बाबाले चाहिँ भनिदिनु हुने, गरिदिनु हुने जे कुरा पनि। अनि मेरो जति पनि हबिजहरू मैले भनौँ न ट्राई गरेँ, गिटारदेखि लिएर त्यो युकुलेले, किबोर्ड होइन, टेबल टेनिस, ताइक्वान्डो, मैले सबै नै ट्राई गरेको छु कि लाइफमा।
ए अँ,
अब कहिले काहीँ फोटोग्राफी गर्न मन लाग्ने, कहिले के गर्न मन लाग्ने, त्यो चाहिँ जहिले पनि ड्याडीले कहिले नाइ भन्नु हुँदैन थियो। सो मलाई गिटार किनिदिने पनि ड्याडी, किबोर्ड किनिदिने पनि ड्याडी होइन, साइकलदेखि लिएर मैले युकेमा गएर अब हुन्छ नि जे जे ट्राई गरेँ, बास्केटबल खेल्छु भने बास्केटबल ल्याइदिनु हुन्थ्यो, टेबल टेनिस खेल्न मन लाग्यो टेबल टेनिस बोर्डै बनाइदिनु भएको थियो धरानमा त झन् त्यो फर्निचर उसमा गएर म खेल्न मन छ अनि राम्रो गर्छ भनेर।
अँ,
सो हाम्रो जति पनि इन्ट्रेस्ट हबीहरू मैले आफूलाई एउटा वेल राउन्डेड भनौँ न, एक प्रकारको मात्रै नभएर सबै किसिमको कुराहरू सिकौँ भन्दा चाहिँ बाबाले कहिले नाइ भन्नु भएन कि त्यो कुराहरू ल हुन्छ भने के गर्नुपर्छ त त्यसको लागि, कसरी गर्ने भन्ने कुराहरू चाहिँ बाबाले गर्नुहुन्थ्यो।
उम्,
अनि मम्मीले चाहिँ त्यस्तै फेरि अब किताबहरूमा होइन, कला ऊप्रति चाहिँ सबैतिर पुस गर्नुहुन्थ्यो।
उम्।
दुईजनाले नै एकदमै म जस्तो छु जे छु उहाँहरूले सेप गरेर नै भएको।
भनेपछि एकदमै परी नै भएर हुर्किनु भयो होइन?
पापाको परी भन्छ नि त्यस्तै।
पापाकी परी।
अहिले पनि मलाई अब ड्याडी भनेपछि एकदमै त्यो अर्कै छ क्या मेरो लागि।
अँ, अँ,
अझ सानो हुँदा पनि मम्मीले भन्नुहुन्छ, दिदी जन्मिँदाखेरि चाहिँ बाबा अब हङकङमा हुनुहुन्थ्यो होइन, अनि त्यो हुर्काउने उ गर्न पाउनु भएन।
अँ।
सो म हङकङमा जन्मिँदाखेरि चाहिँ बाबाले नै त्यो डाइपर चेन्ज गर्नेदेखि लिएर दुध खुवाउने त्यो सबै चाहिँ बाबाले गर्नुभएको मलाई चाहिँ।
ए ए हजुर, हजुर।
अनि मलाई के भयो भने ड्याडीलाई सुनाउनु पर्ने, सो एकदमै ड्याडिज गर्लै हो म चाहिँ।
उम्। कहिलेकाहीँ नेपालमा हुनुहुन्छ, कहिलेकाहीँ चित्त दुखेर रोएर कल गर्नुहुन्छ मम्मी बाबालाई?
गर्थेँ, तर अहिले चाहिँ अझ लुकाउन त्यो अझ I think ठुलो हुँदै गएपछि चाहिँ होइन, उहाँहरूको पनि त आफ्नो ऊ हुन्छ होइन, उहाँहरूलाई पनि किन स्ट्रेस दिने भन्ने जस्तो हुन्छ। तर छ त्यस्तो मोमेन्टहरू धेरै।
धेरै छ।
रुन त आइ नै हाल्छ मलाई फ्यामिलीसँग त, अझ क्लोज मान्छेहरू भयो भने नरुनु भन्यो भने झन् रुन आउँछ नि, त्यस्तो हुन्छ। तर कुरा गरिरहेको हुन्छु, तर त्यस्तो पहिला जति चाहिँ अब रुएरै त्यस्तो देखाउनु चाहिँ हुँदैन। अहिले चाहिँ अब सल्लाह लिनको लागि यस्तो यस्तो भइरहेछ सिनारी, के गर्ने भन्ने चाहिँ सल्लाह चाहिँ म एकदमै लिन्छु फ्यामिलीसँग।
फिल्म क्षेत्रको अलिक प्रेसर हो कि बाहिरको प्रेसरले रुनुहुन्थ्यो तपाईँ?
दुवै।
दुवै।
दुइटै होला। अब फिल्म क्षेत्र बाहेक त त्यस्तो खासै मेरो अहिले केही हुनै छैन होइन नेपालमा त।
छैन। कनेक्सन छैन भनौँ न।
त्यो कुराहरू पनि त्यस्तो धेरै अब लाइफै फिल्म भइरहेछ अहिले होइन, सबै जे गरे त्यो जे गरे पनि त्यो हिसाबले त्यही कुराहरूले कामको प्रेसर लाइक हुन्छ नि अडियन्ससँगको प्रेसर या कसरी के गर्ने भन्ने कुरा। बिरामी हुँदाखेरि धेरै म चाहिँ रुने, एकदमै मलाई स्याहार चाहिने मान्छे हो कि बिरामी हुँदा।
अँ, अँ, अँ।
अनि त्यो वरिपरि कोही नहुँदाखेरि चाहिँ एकदमै ऊ भएर अनि फ्यामिलीसँग कन्ट्याक्ट गरेर रुने।
कहिलेकाहीँ त्यस्तो अवस्था भएपछि जाउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, मिस हुन्छ नि कहिलेकाहीँ।
अँ।
यस्तो हुन्छ अब धेरै बेरको लागि होइन, एकछिन आधी घन्टाको लागि पुगेर आउन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो टाढो भएपछि चाहिँ एकछिन गएर आउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। त्यहाँ गएपछि फेरि होइन नेपाल फेरि काम गर्न जान्छु, त्यो म दुईतिरै त्यस्तै हुन्छ कि धेरै बेर उ गर्न सक्दैन।
अब फिल्म क्षेत्रमा तपाईँले अब इन्भल्भ हुनुभयो अथवा अभिनय गर्नुभएको पनि धेरै समय भइसकेको छ होइन? अब बाहिरबाट एकदमै शालीन सभ्य नायिकाको रूपमा नै परिचित हुनुहुन्छ। अब कतिको चाहिँ बाहिर कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ भने यहाँको खासै खासै नै यहाँको सुनिँदैन नै भन्नुपर्छ। कसरी आफूलाई त्यसरी जोगाएर राख्नुहुन्छ? मम्मीले टिप्स दिनुहुन्छ?
त्यस्तो त छैन होइन। म I think यस्तो पनि होला, अब मिडियामा आउने भनेकै मैले मेरो मुभीहरू प्रमोसनको बेला मात्रै हो होइन, अनि फेरि कामको बेलामा काममै फोकस हुन्छ। त्यस्तो धेरै बाहिरी रूपमा अरू कुरामा इन्भल्भ हुने या हुन्छ नि कुराहरू गर्ने त्यस्तो नै हुँदैन कि मेरो काममै दिमागै त्यहीँ हुन्छ।
अनि अब घुलमिल पनि त्यति धेरै हुँदैन खासमा भन्ने हो भने। सुटिङको इन्भाइरोमेन्टमा जो जति भेट्छु अनि त्यहाँबाट क्लोज भएको मान्छेहरू, म फेरि एकदम सेलेक्टिभ छु कसलाई कति भन्ने भन्ने कुराहरूमा आफ्नो कुराहरू, अनि एकदमै क्लोज एउटा सर्कलमा मात्रै मेरो कुराहरू सेयर भइरहेको हुन्छ। अझ त्यो पनि अब अझ सुनेर उहाँहरूको कुराहरू चाहिँ धेरै सुनेर आफ्नो भन्ने गर्छु कि। सो त्यो हिसाबले पनि होला, त्यस्तो मैले सोचेर यस्तो गर्छु यस्तो त्यो टाढो बस्छु भन्दा पनि त्यो व्यवहारै त्यस्तै छ मलाई, त्यो खासै धेरै सुनाउन पनि मन लाग्दैन होइन, त्यस्तो हुँदैन पनि। अनि त्यही होला, मेरो साथीहरू पनि फेरि धेरै जसो इन्डस्ट्री बाहिरकै हुनुहुन्छ, अनि उहाँहरूसँग हुँदा अनि फ्यामिलीसँग हुँदा चाहिँ मलाई ग्राउन्डेड राख्नुहुन्छ भनौँ न। म चाहिँ म काममा मिरुना मगर होला होइन, यसो अडियन्सले चिन्दाखेरि होला, तर म यता त छोरी साथी त्यसरी एकदम नर्मल उसमै बाँचिरहेको हुन्छु। अनि त्यही मेन चाहिँ अब मिडियासँग भेट्दाखेरि पनि फिल्मकै कुराहरू धेरै हुन्छ, त्यस्तो बाहिरको कुरा धेरै हुँदैन नि त, सो त्यो भएर पनि होला सायद।
कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन, अलिकति कन्ट्रोभर्सीमा आइन्छ अथवा केही कुराहरू हुन्छ भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन। अब आफैमा पनि एउटा बिलिफ चाहिँ त्यही होला सायद, मैले के गरिरहेको छु अहिले होइन, कसरी काम गरिरहेको छु, अनि मैले कुन हिसाबले आफ्नो करियरलाई अगाडि बढाउन ट्राई गरिरहेको छु, त्योमा चाहिँ म अलर्ट भएर नै अलिकति भनौँ न कन्सियसली नै गरिरहेको छु नि त, जे पनि गरिरहेको छु, जहाँ गएर जे बोलिरहेको छु या कोसँग बोलिरहेको छु, त्यो सबै म कन्सियसली सोचेरै गरिरहेको काम हुन्छ, कुनै पनि अन्धाधुन्द गरेको हुँदैन। सो त्यो हिसाबले चाहिँ एक प्रकारको भनौँ अब त्यो नचाहिने तरिकाले कसैले जबरजस्ती बनाउनलाई बनायो भने त आइ नै हाल्छ, त्यसलाई मैले कन्ट्रोल पनि गर्न सक्दिनँ। सो त्यसको म सोच्दै सोच्दिनँ। मेरो फोकस भनेको चाहिँ काम कसरी राम्रो गर्ने, कसरी आफ्नो कामलाई अझ राम्रो बनाउने, राम्रो राम्रो टिमहरूसँग कसरी काम गर्ने त, कसरी सहकार्य गर्ने भन्नेमै हुन्छ। त्यो चाहिँ अलिकति त्यस्तो सोच्ने पनि हुँदैन मलाई, यस्तो होला यस्तो होला भन्ने चाहिँ सोचिरहेको हुँदैन।
पहिला पहिला यो फिल्मी क्षेत्र अथवा कुनै पनि क्षेत्रमा यो मात्र नभएर अलिकति महिलाहरूलाई चाहिँ गाह्रो हुन्छ भन्थे कि पहिलाको समयमा, त्यस्तो फिल गर्नु पर्दैन।
हजुर, अहिले त अब धेरैजना एजुकेटेड हुनुभएको छ होइन, अनि धेरैजना अवेर पनि हुनुभएको छ धेरै कुराहरूको हिसाबले भनौँ न, आफ्नो मेरो रेस्पोन्सिबिलिटी के हो, मेरो राइट्स के हो, त्यो सबै बुझेपछि चाहिँ सबैजना अवेर हुँदै गएपछि भनौँ न फिल्म क्षेत्रमै काम गर्ने मान्छेहरू पनि अलिकति सिकेर पढेर आउन थाल्नु भएको छ। त्यो सबै कुराहरूले चाहिँ अलिकति अलर्ट बनाएको छ जस्तो लाग्छ सबैजनालाई। अनि फिमेलहरूलाई नै पनि एक हिसाबले आफ्नो आत्मबल बढाएर होइन, अनि के भन्छ कन्फिडेन्सको साथ आउँदाखेरि चाहिँ त्यो अलिक कम हुने रहेछ कि जस्तो पनि लाग्छ है मलाई। हुन त हुन्छ होला कति ठाउँमा धेरैवटा फ्याक्टर्सहरू छ, जस्तै मैले देख्दाखेरि अब राइटिङको हिसाबले हामीले पाउने पात्रहरूको हिसाबले त्यसमा चाहिँ अझै काम हुन सक्थ्यो जस्तो लाग्छ कि गाह्रो चाहिँ त्यो कुरामा लाग्छ, जसरी हामीलाई रिप्रेजेन्ट गराइन्छ स्क्रिनमा त्यो कुराहरू चाहिँ अझै इम्प्रुभ भए राम्रो हुन्थ्यो। अझ फिमेलहरूलाई सोचेर उहाँहरूको एक्चुअल कथा के हो त त्यो बुझेर लेखिदिए हुन्थ्यो, या सेटमा हुँदाखेरि अझ बढी फिमेल क्रु मेम्बर्सहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ। जारीको सेटमा हाम्रो के भन्छ पशुपति दिदी, पशुपति राई हुनुहुन्छ, उहाँ योपालि पनि हुनुहुन्थ्यो, कबड्डीको सेटमा हुनुहुन्थ्यो होइन। उहाँहरू जस्तो मान्छेहरू, उहाँ आफू कलाकार पनि, तर कलाकार नभएको बेलामा सेट बिहाइन्ड the scene पनि उहाँले यस्तो मजाले सेट रन गरिदिनुहुन्थ्यो आर्टिस्टहरूलाई कि कम्फर्ट बनाइदिनको लागि एक्टिङ कोचको हिसाबले हो त्यस्तो मान्छेहरू। अनि हेयर मेकअपमा पहिला धेरै जसो मेलहरू मात्रै देख्थेँ कि मैले, अहिले चाहिँ फिमेलहरू पनि आउन थाल्नु भएको छ। अनि हो त्यस्तो कुराहरू चाहिँ अझ बढी फिमेल इन्भल्भमेन्ट चाहिँ भयो भने त्यो जुन हामीले भन्छ नि गाह्रो हुने कुराहरू चाहिँ अझ कम हुँदै जाने रहेछ भन्ने बुझेको छु मैले चाहिँ। अहिले धेरै कम भएको छ होला।
अहिले फिमेलहरूको सङ्ख्या अलिक बढिरहेछ।
हजुर, त्यो बढेको राम्रो पनि लाग्छ, नत्र पहिला त सुटिङ हुँदाखेरि भनौँ न आफै मात्रै हुने कि, इभन मेकअप अनि किचनमा अब जस्तै मलाई त्यो फनी पनि लाग्थ्यो कि पहिला, रमाइलो पनि यसो म सोध्छु अहिले पनि, किन चाहिँ अब घरमा हुँदाखेरि चाहिँ त्यो फिमेलले गर्नुपर्ने काम भनेर भनिन्छ नि त, खाना बनाउने होइन त्यस्तो, अनि सफा गर्ने सबै चाहिँ फिमेलहरूको काम भनिने, तर जब त्यही काम चाहिँ बाहिर गएर पैसा कमाउने हुन्छ नि, त्यो कामले पैसा आउने ठाउँमा चाहिँ फेरि केटा मान्छे नै हुनुहुँदो रहेछ त, किचनमा पनि केटा होइन, किचन टिम पनि, हेयर मेकअप पनि केटा भनेर मैले टिमहरूलाई सोधिरहेको हुन्छु कि, अनि अँ है भन्नुहुन्छ सबले होइन। सो त्यो कुराहरू चाहिँ बिस्तारै चेन्ज हुनुपर्छ जस्तो लाग्छ।
नायिका जस्तो नायकको सवालमा होइन, अथवा नायकको कम्पेयरमा नायिकालाई कम पारिश्रमिक दिइन्छ, यो चाहिँ रियल कुरा हो, रियल नै।
हजुर, हजुर,
किन जस्तो लाग्छ?
त्यो धेरैवटा फ्याक्टर्स होला। अहिलेसम्म पनि अब यस्तो पनि रहेछ, भनौँ न, भन्दाखेरि अडियन्सले भन्दा पनि र मेकरले भन्दाखेरि पनि कसको मुभी भन्दाखेरि ठक्क एक्टरकै नाम लिइराख्नु भएको हुन्छ क्या धेरैजनाले, चाहे त्यहाँ जति नै एउटा एक्ट्रेस होस् होइन, जति नै ऊ होस्, एकदमै कम मुभीहरू होला जो अहिले प्रड्युस भइरहेछ आफै हाम्रो एक्ट्रेसहरू कतिजनाले प्रड्युस गरिराख्नु भएको छ, जस्तै के के दिदीले गर्नुभयो, स्वस्तिमाले गर्यो, रिचा दिदीले होइन, उहाँहरूले आफै प्रड्युस गर्दाखेरि चाहिँ उहाँको मुभी भनेर नाम आउनको लागि चाहिँ प्रड्युसै गर्नुपर्ने जस्तो पनि फिल हुँदो रहेछ कति ठाउँमा। अनि त्यही मैले भनेँ नि, अहिले पनि अब मैले धेरैवटा काम गर्दा जति नै काम राम्रो एप्रिसिएसन भए पनि मेरो मुभी भनेर चाहिँ भन्न एकदमै कमै मान्छेले भनिराख्नु भएको हुन्छ। त्यो कुरा पनि होला जुन भार उहाँहरूलाई बोकाइदिएको छ, भार पनि त्यो सँगसँगै त्यसको बेनिफिट पनि उहाँले नै पाउने हो कि जस्तो पनि लाग्छ होइन। अनि मैले काम गर्दाखेरि चाहिँ अब धेरैजना सिनियर एक्टर्सहरूसँग काम गरेँ कि मैले आफूभन्दा, सो सिनियरिटीको हिसाबले पनि होला जस्तो लाग्थ्यो मलाई पहिला चाहिँ। अहिले पनि लाग्छ अब दया दाईसँग काम गर्दा उहाँको लेभल अफ एक्सपिरियन्स अनि उहाँले कथामा ल्याउने अनि अडियन्स पनि त उहाँकै मुभी भनेर हेर्न आउनुहुन्छ, सो त्यो हिसाबले पनि हो कि भन्ने छ मलाई एउटा। अनि अर्को चाहिँ अहिले अब काम गर्दै जाँदा आफ्नो स्ट्यान्ड पनि लिन सक्नुपर्ने रहेछ भन्ने पनि होला कि। हामी कतिजनाले सुनिन्छ, म अहिले ट्राई गरिरहेको छु भनौँ न, मैले काम गरेको हिसाबले स्क्रिप्टमा मैले कति दिन सक्छु त, मेरो मेल काउन्टर पार्टले चाहिँ यति गरिराख्नु भएको छ, मेरो पनि त्यति नै सिन्स छ, त्यति नै मैले दुःख गर्नुपर्ने छ भने म चाहिँ भन्न चाहिँ पछि चाहिँ हट्दिनँ, हामीले पनि यति नै काम गरिरहेछ भने यति चाहिँ डिजर्भ गर्छ होला है भनेर चाहिँ मैले भनिरहेको हुन्छु। तर पनि हिचकिचाहट हुन्छ त्यहाँनिर होइन, त्यो कुन लेभलमा गएर त्यो सोर्ट आउट गर्नुपर्ने हो भने मैले बुझेको छुइनँ खासमा चाहिँ होइन। तर हामी सबैजना फिमेलहरूले चाहिँ आफ्नो स्ट्यान्ड लियो भने चाहिँ त्यो बढ्दै जान्छ भन्ने चाहिँ मैले बुझेको छु। अनि अहिलेको समयसम्म आइपुग्दा अब रिसेन्ट टाइम्समा मैले मेरो मेल काउन्टर पार्ट जति नै लिएर पनि काम गरेको पनि छु होइन, त्यो लेभलले। सो त्यो एक्सपिरियन्स अनि सिनियरिटीको हिसाब अनि जुन मैले भनेँ नि जुन भार उहाँहरूलाई बोकाइन्छ उहाँको मुभी भनेर, त्यो हिसाबले पनि होला, उहाँहरूले नै धेरै अडियन्स ल्याउने बुझाइ पनि होला मेकर्सहरूको, यो मेल एक्टर भयो भने चाहिँ अडियन्स पनि आउँछ, सो रिटर्न पनि उहाँलाई धेरै हुन्छ भन्ने पनि होला। सो धेरैवटा फ्याक्टर्सहरू छ, तर आफ्नो स्ट्यान्ड लिन चाहिँ छोड्दिनँ अनि अरूले पनि छोडेन भने चाहिँ त्यो बिस्तारै हुन्छ होला। अनि यसरी डिस्कसन पनि हुन पऱ्यो त्यो बारेमा कुरा पनि गऱ्यो भने अगाडि दिनमा चाहिँ राम्रो हुँदै जान्छ कि फेयर हुँदै जान्छ भन्ने होप चाहिँ छ।
अनि मिरुना मगरले चाहिँ अडियन्स नै ल्याउँदैन भन्ने हुन्छ त?
होइन, त्यस्तो भनेको होइन, तर जुन अहिले मैले बुझिराख्दाखेरि त्यही भएर त मैले भने नि मेरो स्ट्यान्ड लिन चाहिँ छोड्दिनँ भनेको चाहिँ मैले काम गर्दै जाँदाखेरि मेरो कामको स्तर आफूलाई पनि त कन्फिडेन्स हुनु पऱ्यो, मैले चाहिँ यति काम गर्न सक्छु, यति अडियन्स ल्याउन सक्छु भन्ने हिसाबले चाहिँ अहिले म कुरा राख्न सक्छु। तर अब सबैजनाको केसमा त्यो नहुन सक्छ। हामीले जति नै भने पनि जो सम्बन्धित मान्छेहरू हो नि, जसले हामीलाई पे गर्नुपर्छ, जसले हामीलाई हुन्छ नि काममा लिनुपर्छ, उहाँहरूले चाहिँ यो कुरा बुझिदिनुपर्छ होला।
अभिनेता र अभिनेत्रीको बिचमा जुन त्यो पारिश्रमिकको डिफ्रेन्सेसहरू छन्, कतिको तलमाथि हुन्छ कि थोरैले मात्र हुन्छ?
हजुर, त्यो चाहिँ हेरी हेरी हुन्छ I think. अब डिपेन्ड्स अन को हुनुहुन्छ होइन, कोसँग काम गरिरहेछ उहाँहरूको लेभलमा चाहिँ डिफ्रेन्ट हुन्छ। कतिजना फेरि अहिले पर्सेन्टेजमा पनि काम गर्नुहुन्छ, सो आफ्नो सेयरको हिसाबले पनि काम भइरहेको हुन्छ, सो त्यो हिसाबले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तर मैले बुझ्दाखेरि धेरै नै छ होला।
धेरै नै छ।
घटाउन चाहिँ खोजिरहेको छु होइन काम आफूले, तर अब यस्तो एकदमै अनरियलिस्टिक हिसाबले मलाई पनि यति नै चाहिन्छ भन्ने हिसाबले चाहिँ होइन, मैले पनि यति काम गरेको छु, मेरो काम पनि यतिको चाहिँ मैले पनि गर्न सक्छु भन्ने हिसाबले चाहिँ मागिरहेको हुन्छु। अनि रिसेन्टली त अब सेम लेभलमा पनि मैले काम गरेको छु।
पारिश्रमिकै नमिलेर पनि छोड्नु भएको छ फिल्महरू?
त्यस्तो नै चाहिँ छैन, त्यस्तो सिनारियो त आएको छैन। सुरुमा त मलाई त्यो पनि हो, मैले अडियन्स ए मेकर्सहरूले मलाई अप्रोच गर्दाखेरि कतिले चाहिँ सुरुमै सोध्नुहुन्छ कि कथा नै मलाई थाहा छैन, स्क्रिप्टै दिनुभएको हुँदैन, कति त तपाईँको भन्नुहुन्छ कि पारिश्रमिक के हो भनिदिनु भन्नुहुन्छ। अनि मैले चाहिँ जहिले पनि त्यसलाई सेकेन्डरी राखेर, त्यो पनि हो आउँछ, तर इम्पोर्टेन्ट त मलाई कथा चित्त बुझ्नु पऱ्यो, मेरो पात्र चित्त बुझ्नु पऱ्यो होइन, टिम चित्त बुझ्नु पऱ्यो। सो त्यो सबै कुरा चाहिँ मैले पहिला फिगर आउट गर्न खोज्छु। अनि धेरैवटा डिफ्रेन्सेस हुने भनेको चाहिँ त्यो इनिसियल स्टेजमै हो। सो त्यो पारिश्रमिकको कुरासम्म नपुगिकन नै म चाहिँ धेरैवटा कुरा चाहिँ त्यहाँ सोर्ट आउट गर्छु। जस्तै मैले त्यो चरित्रसँग एकदमै रिलेटै गर्न सकेन, मैले यहाँ त्यसमा चाहिँ मैले केही गर्न सक्छु जस्तो लागेन भने म त्यहीँ सकाइदिन्छु कुरालाई, नत्र स्क्रिप्टको कुरामा पनि चित्त बुझेन या उहाँहरूलाई केही कुरा डेटको कुराले धेरैवटा सकिरहेको हुन्छ। धेरैवटा मिटिङ चाहिँ डेट यो नै हो भन्नुहुन्छ उहाँहरूले, अनि मेरो चाहिँ त्यो बेला अर्को कमिटमेन्ट भइसकेको छ भने चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढ्दैन कुरा।
ए अँ अँ
तर पारिश्रमिकै नमिलेर चाहिँ त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
अँ। अब तपाईँलाई कस्तो खालको क्यारेक्टर गर्न मन छ?
अब यस्तै भन्ने चाहिँ छैन होइन, तर अब मलाई जनरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्न मन छ भनौँ न। अझ थ्रिलरहरू पनि मलाई एकदम इन्ट्रेस्ट लाग्छ, अनि क्राइम रिलेटेड हुन्छ नि, क्राइम सल्भ गर्ने त्यस्तोहरू पनि मलाई एकदमै इन्ट्रेस्ट।
उम्,
अघि मात्रै पनि हामी कुरा गरेको थियौँ कि रिचा दी र म, सो हामीलाई चाहिँ अलिकति त्यस्तो पुलिसको हुन्छ नि, अन्डर कभर एजेन्ट त्यस्तोहरू टाइपको चाहिँ क्यारेक्टर्सहरू अझ बन्दै हुन्थ्यो जस्तो पनि लाग्छ। तर फेरि अहिले जे गरिरहेको छु त्यो पनि मलाई एक प्रकारले खुसी नै लाग्छ, जुन हिसाबले रिप्रेजेन्ट गर्न पाइरहेको छु मैले। मलाई धेरैले सोध्नुहुन्छ कि अब जस्तै तपाईँको ग्रामीण भेगको महिलाको धेरै भयो, अरू डिफ्रेन्ट गर्ने हो कि यस्तो भन्नुहुन्छ होइन।
उम्, उम्,
तर मलाई चाहिँ एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि मैले बोकिरहेको छु जस्तो पनि लाग्छ।
उम्,
जुन टाइममा म आएँ त्यति बेला बल्ल त हाम्रो कथाहरू धेरैवटा इन्डिजिनस कम्युनिटीको कथाहरू आइरहेको थियो, अनि त्यस्तो महिला पात्रहरूलाई रिप्रेजेन्ट भइरहेको थिएन।
उम्,
मेरो थ्रु भनौँ न, म लकी भएँ, मैले चाहिँ त्यस्तो मेकर्सहरू भेटेँ जसले त्यो कथाहरू भन्न चाहिराख्नु भएको थियो। अहिले पनि धेरैवटा कम्युनिटीको कथा आउन बाँकी नै छ, धेरैवटा यस्तो महिलाहरूको कथा आउन बाँकी छ जो चाहिँ ग्रामीण भेगमै बसेर कति कामहरू गरिराख्नु भएको होला, उहाँहरूको भोगाइहरू हामीले देख्न बाँकी छ नि त।
उम्,
सो त्यही कथालाई पनि अगाडि बढाउन मन छ मलाई चाहिँ, एउटा रिप्रेजेन्टेसनको पात्र बन्न मन छ। अनि एट the same time अरू जनरहरू पनि अब वेल रिटन हुन पर्यो, जस्तो नै भए पनि राम्रोसँग लेखियो भने त्यो बाहिरी अब हामीले हेर्दाखेरि चाहिँ मलाई त एक किसिमले मेरो नेसनल कस्ट्युम जस्तै लुङ्गी टी सर्ट भन्नु पनि भएको छ कि मान्छेहरूले, तर म खुसी छु कि त्यो कुरा पनि पहिला नदेखिएको कुराहरू आयो भने होइन, कथाहरू आयो नि त।
अँ, उम्,
सो त्यस्तै, तर एकदमै राम्रोसँग लेखिएको चाहिँ क्राइम इन्भेस्टिगेसन टाइपको स्टोरीहरू पनि गर्न मन छ।
अँ। अब चलचित्र खेलिसके पछाडि धेरैले चलचित्र निर्माण पनि गर्नुहुन्छ है, तपाईँले पनि सोच्नु भएको छ?
त्यस्तो त्यो चाहिँ सोचिसकेको छैन। पहिला एउटा राम्रो कलाकारै अझै हुन्छ नि, राम्रो एक्टर हुन अझै धेरै वर्ष लाग्छ जस्तो लाग्छ, धेरै कुरा सिक्न बाँकी छ। आफ्नै क्राफ्टै अझै इम्प्रुभ गरौँ होइन, प्रड्युस गर्ने डिरेक्सन गर्ने त धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूको छुट्टै एउटा हुन्छ नि भोगाइ हुन्छ, आफ्नो एक्सपिरियन्स लिएर आउनु भएको हुन्छ नि त। म चाहिँ त्यो लेभलमा पुगिसकेको छु जस्तो लाग्दैन, अझै राम्रो एक्टर हुन मलाई अझै धेरै वर्ष लाग्छ होला।
अँ,
अनि प्रड्युस चाहिँ कस्तो हिसाबमा भने अब त्यही फिमेल क्यारेक्टर्सहरू मैले अरू पनि हेरेँ, अरू आर्टिस्टहरूले पनि किन प्रड्युस गर्नु हुँदो रहेछ त स्पेसली फिमेलले भन्दाखेरि चाहिँ हामीले गर्न खोजिरहेको कथा या हुन्छ नि हामीलाई रिप्रेजेन्ट गर्न मन लागेको कथाहरू चाहिँ नआउँदाखेरि चाहिँ हामी प्रड्युसिङमा लाग्ने रहेछ कि।
उम्, अँ, अँ,
सो त्यो चाहिँ आउँछ, सोच चाहिँ आउँछ कहिलेकाहीँ, यस्तो कथा चाहिँ लिएर आयो हुन्थ्यो, यस्तो पात्र चाहिँ यसरी लेखिएको हुन्छ नि, फिमेललाई यस्तो वेमा रिप्रेजेन्ट गर्ने चाहिँ भइदिए हुन्थ्यो भन्ने बेला चाहिँ सोचिन्छ, तर अहिले त्यो लेभलमा पुगिसकेको चाहिँ छुइनँ, पछि चाहिँ मेबी हुनसक्छ।
अँ, उम्, अँ, टाइम छ है।
हजुर
ल अब हजुरको दिदी?
हजुर, बहिनी जस्तो।
होइन दिदी बहिनी अनुहार चाहिँ फेस चाहिँ मिल्दो रहेछ क्या तपाईँहरूको है।
सिमिलर हजुर। यो फोटो अझ कहाँको फोटो हो यो त?
उहाँ चाहिँ फिल्ममा आउनु भएन है। के कति कति तपाईँहरूको त्यो स्वभावमा कति फरक थियो दिदी बहिनीको?
एकदम मेरो दिदी चाहिँ कस्तो भने बिहाइन्ड the सिनै इन्जोय गर्ने मान्छे हो। डान्स गर्नुहुन्थ्यो पहिला, तर त्यो पनि आफ्नो उसले भन्दा पनि डान्स गर्न परेर गर्ने टाइपको हुन्छ नि, इन्जोय चाहिँ गर्नुहुन्थ्यो, एकदमै राम्रो डान्सर पनि हो पहिला चाहिँ।
उम्, उम्,
धरानमा त्यो के भन्छ स्कुलमा आउँदाखेरि स्कुल कम्पिटिसनहरूमा भाग लिनुहुन्थ्यो। अनि मेरो लागि चाहिँ मेन्टरै मेरो दिदी हो। उहाँ चाहिँ अहिले अब फिल्ममा आउनु भएन, उहाँ चाहिँ सिभिल इन्जिनियर हो, अहिले त्यही क्षेत्रमै काम गरिराख्नु भएको छ हाइवेजको उसमा सेक्टरमा युकेमा। अनि उहाँ चाहिँ कस्तो भने मलाई स्कुल जाँदा पनि याद छ कि म चाहिँ धेरै अब एक्टिभ हुने अगाडि होइन, अनि दिदीले चाहिँ म दिदी हो नभन्नु है कसैलाई पनि भन्नुहुन्थ्यो कि स्कुलमा हिँड्दै जाँदा पनि आधी त्यो स्कुल पुग्ने बेलामा चाहिँ छुट्टै छुट्टै जाने, दिदीलाई चाहिँ त्यो अगाडि आउन मन नलाग्ने धेरै भनौँ न, काम गरे तापनि आफ्नो हिसाबले आफ्नो वेमा त्यो धेरै अडियन्सको अगाडि हुन्छ नि त्यस्तो गर्न चाहिँ नरुचाउने दिदी चाहिँ।
ए ए अँ अँ
अनि अलिकति टेक्निकल कुराहरू मन पर्थ्यो दिदीलाई, क्या फोटोग्राफी पनि गर्नुभएको थियो एउटा टाइममा, अनि त्यस्तै इन्जिनियरिङमा जानुभयो। अनि मेरो लागि चाहिँ तर फेरि मलाई सजेसन दिने, एकदमै हेल्प गर्ने, मलाई केही भयो भने अहिले पनि केही कुरा छान्न पऱ्यो केही गऱ्यो भने म दिदीलाई नै कल गर्छु सुरुमा, केही कुरा सुनाउनु पऱ्यो भने दिदी नै बेस्ट फ्रेन्ड जस्तै हो कि मेरो चाहिँ। अनि दुईजना भएपछि फेरि कोही नचाहिने हामीलाई, हामी हलिडेहरू जाँदा पनि दुईजना मात्रै पनि जान रुचाउँछ होइन। अहिले त भेना हुनुहुन्छ र पनि अस्ति भर्खर हामी हलिडे गएको थियो कोरिया, त्यहाँ पनि भेना चाहिँ नआउनुहोस् हामी दुईजना मात्रै जाने भनेर।
अँ
सो दिदी चाहिँ मेरो लागि सबै थोकै हो भनेको, मलाई अहिलेसम्म जे सिकेको छु, इभन त्यो किट क्विनमा अघि डान्स गरेको फोटो थियो नि, त्यो मनकिचरीको डान्स चाहिँ मलाई दिदीले सिकाउनु भएको हो क्या, कोरियोग्राफी दिदीले गरिदिनु भएको थियो।
अँ अँ ए हजुर अँ अँ
अनि एभ्रिथिङ मेरो डेली लाइफमा हुने जति पनि कुराहरू छ जे पनि छ दिदीको थ्रु नै हुन्छ। दिदी चाहिँ लाइक मेरो बेस्ट फ्रेन्ड, तर बिहाइन्ड the scene बस्न मन पराउने मान्छे।
सानो भनेपछि अलिक नेचर पनि फरक तपाईँहरूको होइन?
हजुर,
उहाँले चाहिँ कहिले पनि फिल्मतिर आउने कुरा गर्नुहुन्न थियो?
उहाँको इन्ट्रेस्टै छैन सायद त्यो कुरामा। इभन अहिले मैले अब स्टोरीहरू हाल्दाखेरि ट्याग गर्छु नि त, अनि धेरै अब मेरो अडियन्सहरूले मेरोमा भएको फलोवर्सहरूले दिदीलाई फलो गर्न खोज्नुहुन्छ, दिदीको प्राइभेटै छ एकाउन्ट पनि, त्यो त्यस्तो फोर फ्रन्टमा आउने कहिले हुने गर्नु हुँदैन, इच्छै राख्नु हुँदैन।
अँ
हेर्न चाहिँ रुचाउनुहुन्छ, फेरि मुभीहरू सबै हेर्नुहुन्छ।
तपाईँको मुभी सबै हेर्नुहुन्छ?
अँ, मेरो मुभी त उनको स्वेटर त अस्ति हेर्दाखेरि जारी त्यस्तै, अनि मुभी हेरेर रुने के फेरि एकदमै, उनको स्वेटर त एभ्री टाइम हेर्दै पछि रुनु हुँदो रहेछ। त्यो I don't know केले छुन्छ उहाँलाई एकदमै, त्यो म्युजिकहरू हुन्छ नि, जारी पनि हेर्दा एकदम रुनु भएको थियो।
A
मेरो मुभी त सबै हेर्नु भएको छ।
अँ अँ। सबैभन्दा बढी चाहिँ कुन चलचित्र कुरा गर्नुहुन्छ?
भेनाको लागि चाहिँ जारी नै हो।
अँ।
भेनाले चाहिँ जारी जस्तो मुभी चाहिँ मैले हेरेको छैन, हेरेको पाउँदिनँ पनि होला भन्नुहुन्छ कि यति धेरैचोटि हेरिसक्नुभयो।
ए ए
दिदीले रिसेन्ट टाइममा कुरा गरेको चाहिँ उनको स्वेटर हो।
ए उनको स्वेटर है।
हजुर।
दिदी बहिनीको सम्बन्ध भन्ने चाहिँ कस्तो रहेछ?
हाम्रो के इन जेनरल?
तपाईँहरूको अब तपाईँको एउटा परिभाषा भनौँ न।
दिदीबहिनी भनेको त I think हामी एउटै भनौँ न रिफ्लेक्सन जस्तो के एकअर्काको।
अँ,
दिदी जसको पनि दिदीबहिनी हुनुहुन्छ त्यो सबैले बुझ्नुहुन्छ होला होइन। एउटा साथी नै अलरेडी आफूसँग भएको जस्तै एउटै घरमा जन्मिएको एउटै आमाबाट जे कुराको लागि पनि सुख दुःख सबैमा नै साथ दिने, जहिले पनि सँगै हुने चाहिँ दिदीबहिनी नै हो जस्तो लाग्छ मलाई। मेरो दिदी र म पनि त्यस्तै हो। मम्मीले कहिलेकाहीँ भन्नु पनि हुन्छ, ए यो दुईजना भयो भने मलाई एक्लै पार्छ, कोही पनि चाहिँदैन भन्ने कुरा चाहिँ सबै कुरा I think दाजुभाइमा पनि हुन्छ होला सायद। अब मेरो दाजुभाइ हुनुहुन्न होइन, सो त्यो हिसाबले मलाई त्यो एक्सपिरियन्स छैन। तर दिदी भएपछि चाहिँ एउटा एक किसिमको मेरो कोही हुनुहुन्छ भन्ने चाहिँ यति कन्फिडेन्टली मैले भन्न सक्छु होइन। अनि जहिले साथी चाहियो भने दिदी नै हुन्छ। अनि कति कुराहरू सेयर गर्नको लागि सबै कुराको लागि चाहिँ बेस्ट फ्रेन्डै हो।
दिदी
हजुर
दाजुभाइ हुनुहुन्न है?
हजुर।
कहिलेकाहीँ कमी महसुस हुन्छ?
हुन्छ, भाइटिकातिर त्यो देखिन्छ नि त्यस्तो गर्दा। तर मेरो चाहिँ कस्तो भयो भने फुपूको छोराहरू, बडा बाउको काकाको छोरा, सबै छोरै छोरा धेरै हुनुहुन्छ कि, सो त्यो हिसाबमा चाहिँ दाजुभाइ धेरै हुनुहुन्छ, त्यत्तिकै माया गर्नुहुन्छ हामीलाई होइन।
अँ, उम्,
पहिला भाइटिकाको दिनमा धरानमा हुँदाखेरि चाहिँ अरू जसको आफ्नो दाजुभाइ छ त्योभन्दा बढी हाम्रो हुन्थ्यो कि भाइटिका लगाइदिने, दाइ भाइ राखी बाँधिदिँदाखेरि पनि त्यस्तै होइन, सबैजना हाम्रो घरमा आउनुहुन्थ्यो।
उम्,
अनि त्यो हिसाबले चाहिँ धेरै अहिले चाहिँ त्यो टाइममा चाहिँ मिस हुन्छ कहिलेकाहीँ, नत्र दिदी म भएर पुग्छ जस्तो नै लाग्छ। साथीहरूको देख्दाखेरि चाहिँ मिस हुन्छ त्यो हिसाबले।
अँ। दिदीको अलिक चाँडो विवाह भयो हो?
होइन, ढिलो भन्नुहुन्छ अरूले चाहिँ, तर अब ठिकै लाग्छ हामीलाई चाहिँ होइन। अरूले भन्दाखेरि चाहिँ लास्ट इयर कति 1-2 वर्ष त भयो।
अँ।
2 वर्ष भयो।
हजुर।
विवाह चाहिँ कति महत्त्वपूर्ण चिज हो जस्तो लाग्छ तपाईँलाई?
महत्त्वपूर्ण हो जीवन अगाडि बढाउनको लागि होइन। जसरी एउटा आफूले साथी पाइन्छ, अर्को सहयात्री भन्छ नि, एउटा बुझ्ने मान्छे, आफूलाई मिल्ने, अनि सँगसँगै अब दुःख सुख बाँड्दै सबैको आफ्नो आफ्नो लाइफ, जस्तै दिदीबहिनी दाजुभाइ भनेको सबैले आफ्नो आफ्नो लाइफ अगाडि बढाउनुहुन्छ नि त। सो त्यो बढाउनको लागि इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट हो है।
हजुर।
अब अभिनयमा व्यस्त हुनुहुन्छ, त्यतातिर खासै सोच छैन।
अहिले त छैन, पछि त अवश्य पनि।
मम्मी बुबाको चाहिँ के कुरा हुन्छ यसमा?
यसमा हामी दिदी र म नै एकदमै लक्की पनि भयौँ जस्तो लाग्छ, किनकि कहिले त्यो प्रेसर फ्यामिलीबाट तिमी चाहिँ बिहे गर्ने हो, बिहे गरेर जानुपर्छ या बिहे गर्नुपर्छ भन्ने नै थिएन कि। पहिला आफूमै सेल्फमा काम गर्नुपर्छ भन्ने नै धेरै कुरा हुन्थ्यो। अनि त्यस्तो बिहेको कुरै हुँदैन,
हुँदैन, अहिले पनि हुँदैन फ्यामिलीमा।
खासै त्यस्तो हुँदैन। भनेको अरूले भन्यो भने, बाहिरबाट भन्यो भने चाहिँ यस्तो भन्नुहुन्छ, तर मम्मी ड्याडीले चाहिँ कहिले नै, त्यो अचम्मै लाग्छ मलाई अहिले सम्झिँदा, कुरा गर्नु पर्थ्यो कि क्या हो जस्तो नै लाग्छ होइन। दिदीको बिहे हुने बेलासम्म पनि, बिहे अगाडि पनि दिदीहरूले आफै डिसाइड गर्नुभएको, दिदी भेनाले नै हामी अब बिहे गर्ने भनेर, अनि मम्मीहरू हुन्छ ह्याप्पिली।
ए
अनि हामीलाई पार्टनरहरू चुज गर्नका लागि पनि जहिले त्यही भन्नुहुन्थ्यो कि आफूले चुज गर्ने हो होइन, आफ्नो टाइम आएपछि आफैले गर्ने, त्यो कसैले प्रेसरमा गर्ने कुरा होइन भन्नुहुन्छ। अहिले पनि हुँदैन।
अहिले पनि छैन त्यस्तो प्रेसर।
हजुर।
प्रेसर गर्ने त कुरै भएन, छोरीले एउटा हिसाबले अगाडि बढिरहनु भएको छ होइन।
हजुर।
तपाईँले आफ्नो पहिलो प्रेम चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिलो प्रेम I think मेरो फ्यामिली हो पहिलो आखिरी सबै भन्ने नै त्यही नै हो जस्तो लाग्छ। त्यस्तो अरू हिसाबले अब प्रेमी प्रेमिकाको हिसाबले त्यस्तो खासै केही आउँदैन मेमोरी नै।
मेमोरीमा त्यस्तो छैन? छैन। स्कुलतिर चाहिँ मन पराउने टन्नै थिए?
थियो साथी यस्तो हुन्थ्यो अब लाइक त्यति बेला चाहिँ त्यो के के गिफ्टहरू दिने होइन, अनि यस्तो चिटमा लेखेर क्या सानो पेपरमा I love you अनि यस अर नो त्यो सर्कल लाउनु पर्ने त्यस्तोहरू चाहिँ आउँथ्यो। तर त्यो कहिले सिरियसली नै लिएन त्यसरी, तर हुन्थ्यो साथीहरूमै अब मन पराउने कसले उ गर्ने त्यस्तो चाहिँ हुन्थ्यो।
तपाईँले एक वान साइडेड मन पराएको तर भन्नै नसकेको अझै पनि मनमै रहेको त्यस्तो छ?
छैन त्यस्तो त,
छैन।
त्यस्तो वान साइडेड ऊ नै कहिले पनि। I think मैले कोही मन परेको थियो भने पनि मैले भनेँ होला होइन, तर त्यस्तो त्यो भन्नै नसकेको उ गरेको चाहिँ छैन।
ए मन परेको चाहिँ भन्नुभयो?
भने होला सायद होइन, राम्रो लाग्छ यस्तो भनेर, तर त्यो अब त्यसलाई हुन्छ नि लभ रिलेसनसिपमै कन्भर्ट नभए पनि मलाई यस्तो यस्तो राम्रो लाग्छ, यो राम्रो लाग्छ भनेर चाहिँ भनेछु होला।
लभ रिलेसनमै भनेपछि त्यस्तो प्रेमको के के पीडा सिडा भन्ने छैन?
छैन त्यो चाहिँ त्यही अलिकति हुन्छ नि कामहरू गर्दा पनि मलाई कति कुरामा फिल हुन्छ कि त्यो ब्रेकअप स्टोरी एकदमै हार्ट ब्रेक भएको गीतहरू चाहिँ सुन्छु म, फेरि हार्ट ब्रेकको गीतहरू एकदमै सुन्छु, मलाई मजा लाग्छ, तर आफ्नो एक्सपिरियन्स नभएर होला सायद हुन्छ नि त्यो प्रेमले गर्दा पीडै भएर एकदमै ऊ भएको चाहिँ छैन
ए भनेपछि प्रेमको कारणले आँसु झरेको पीडा भयो फिलै छैन?
त्यस्तो याद चाहिँ छैन, मैले गर्दा चाहिँ भयो कि त्यस्तो छैन।
एकदमै क्रेजी भएर पछि लागेकोहरू चाहिँ छन्। अलिक त्यस्तो केही मोमेन्ट छ त्यस्तो सम्झिने?
त्यस्तो क्रेजी पनि छैन होला भनेको अब त्यो लेभलमा जुन लेभलमा कुरा गरिन्छ नि फिल्ममा आउने त्यस्तो लेभलमा चाहिँ छैन, एकदम नर्मल उसमा।
होइन, त्यो अलिक राम्री केटी देख्यो भने मन पऱ्यो भने केटाहरू फलो गरिराखेको हुन्छ नि।
ए त्यस्तो चाहिँ हुन्छ, तर म क्लियरली नै भन्छु like not interested or like मलाई चाहिँ त्यो ऊ छैन, टाइम वेस्ट नगर्नु भन्ने हिसाबले चाहिँ म भनिरहेको हुन्छु।
एकदमै दिक्क लगाएकोहरू।
छैन, म त्यो बरु ब्लक गरिदिन्छु, सिधै ऊ गरिदिन्छु, त्यस्तो हुने छैन, त्यो लेभलमा हुनै पुग्नै पाउँदैन क्या। सुरुमै क्लियरली हुन्छ नि ऊ भनेपछि त अब मन पराउँछु यस्तो भन्ने मान्छे त हुन्छ, तर त्यसलाई मैले इन्टरटेन नगरेपछि त्यो कहीँ अगाडि बढ्दैन रहेछ।
केले रोक्छ त? सबैको मन त हो नि, भाव हो होइन।
ए मलाई
तपाईँलाई केले रोक्छ त? सबैको मन हो नि त।
त्यस्तो होइन, रोकिएको पनि होइन, तर अब हुन्छ नि त्यो लेभलको पनि नभएको होला सायद, त्यो क्रेजी तरिकाले के, अर प्रायोरिटी नै नभएर पनि होला त्यो अहिलेको टाइममा।
आफ्नो काममा, करियरमा फोकस भएर त्यतापट्टि खासै ध्यान नगए पनि होला।
त्यो पनि होइन, मलाई यस्तो लाग्छ कि सबैको आफ्नो आफ्नो टाइम हुन्छ अनि राइट टाइममा जे हुन्छ हुन्छ, त्यसलाई केहीले रोक्न पनि पर्दैन होइन, केही कुराले रोकेर रोकिन्छ जस्तो पनि लाग्दैन।
अँ।
सो त्यो समय चाहिँ आफै आउँछ होला सायद।
अँ।
मैले रोकेको पनि होइन,
अँ।
हुन्छ नि, नरोकेको पनि होइन, त्यो भएपछि आफै हुन्छ होला।
अलिक कस्तो पुरुषहरूलाई देख्दाखेरि अलिक इम्प्रेस भएको जस्तो फिल हुन्छ, बाहिर आउटर लुकहरू कस्तो हुनु पर्यो तपाईँलाई मनपर्ने?
त्यस्तो यस्तै भन्ने त छैन। मलाई चाहिँ एकदमै जेन्टलमेन मान्छेहरू अनि इमान्दार मान्छे मनपर्छ। जे काम गरिरहेछ त्यसमा चाहिँ आफ्नो मजाले हुन्छ नि, फुल दिएर गर्ने मान्छे, अनि लुकभन्दा पनि बिहेभियर के, कसरी ट्रिट गर्छ आफ्नो वरिपरिको मान्छेलाई, फिमेल्सहरूलाई कसरी ट्रिट गर्छ, अनि आफ्नै साथीभाइलाई पनि बोली व्यवहार, मैले चाहिँ त्यस्तोहरू नोटिस गरेर हुन्छु। सो अलिकति जेन्टलमेनली, अलिकति कर्टसी भएको होइन, सबैको बारेमा सोच्ने, आफ्नो बारेमा मात्रै सोच्ने खाले मान्छेहरू चाहिँ अलि मन पर्दैन। त्यही हो, बिहेभियर, सानो सानो कुराहरू के, त्यस्तो कुराहरू चाहिँ नोटिस हुन्छ, त्यही नै होला।
फर इक्जाम्पल है, दया दाईसँग काम गरिसक्नु भएको छ, सौगात दाईसँग गरिसक्नु भएको छ होइन, विपिन दाईसँग गरिसक्नु भएको छ, तिनजनामा लुक कस्तो खालको नेचरको चाहिँ हुनु पर्यो तपाईँलाई?
तिनजना एकदम राम्रो हुनुहुन्छ, त्यस्तो मलाई उहाँहरूलाई त्यसरी मैले हेर्दै हेर्दिनँ होइन, उहाँहरू आफ्ना होइन होइन आफ्नो आफ्नो हिसाबले जेन्टलम्यानै हो तिनैजना के एकदमै।
होइन, एउटा एक्जाम्पल।
म एज अ I think उहाँहरूभन्दा जुनियर भएको हिसाबले पनि होला होइन, अनि अब को एक्टरको हिसाबले पनि उहाँहरूले तिनैजनाले यति सहज बनाइदिनु भएको थियो कि मलाई चाहिँ। सो त्यस्तो एकजनाको यस्तो भन्ने नै छैन, आफ्नो आफ्नो बिहेभियर छ उहाँहरूको, आफ्नो आफ्नो पर्सनालिटी छ, तर जेन्टलम्यान चाहिँ तिनैजना जेन्टलम्यान हो। एकदमै कसरी सजिलो बनाइदिने अनि केयर गर्ने, एकदमै केयरिङ हुनुहुन्छ। सो तिनजनाकै क्वालिटी मलाई मनपर्छ, त्यो तिनटै क्वालिटी भएको मान्छे हुनुपर्छ होला, सबै क्वालिटी भएको।
भनेपछि विवाहको बारेमा त्यहाँसम्म सोच्नु भएको छैन, तथापि यति वर्ष पछाडि चाहिँ होला कि भन्ने कहिलेकाहीँ यसो अनुमान गर्दाखेरि अथवा सम्झँदा सम्भावना
त्यस्तो अब मेबी फ्यु इयर्स, अब 2-3 वर्षपछि चाहिँ
2-3 वर्ष पछाडि चाहिँ हुनसक्छ।
हुनसक्छ होला।
भनेपछि कोही हुनुहुन्छ लाइफमा?
खै हुनुहुन्छ कि हुनुहुन्न कि थाहा नै छैन। होइन, म कहिले पनि त्यो अब पर्सनल लाइफको कुरा कहिले मैले भन्दिनँ, भनेको पनि छुइनँ, भन्दिनँ पनि होला। मैले जहिले पनि भन्छु कि भएपछि सबैले थाहा पाइ नै हाल्नुहुन्छ होइन, विवाहभन्दा अगाडि या त्यो मलाई आफ्नो इभन विवाहपछि पनि म सायदै त्यस्तो पब्लिकमा त्यस्तो भन्छु जस्तो लाग्दैन, त्यो आफ्नो पर्सनल लाइफको कुरा प्राइभेटै राख्न मन लाग्छ।
तर अब हामीले छ भनेर बुझौँ यति भनिसकेपछि होइन।
खै भन्नु पर्ला,
खै
हेर्दैछु।
ओके ओके, 2-3 वर्ष पछाडि भनेपछि यहाँको विवाह हुने सम्भावना प्रबल छ।
मैले होइन यस्तो रफली तपाईँले भने जस्तो सोच्दाखेरि चाहिँ हुन्छ होला भन्ने चाहिँ लाग्छ। I don't know.
त्यसको लागि त केटा पनि त रेडी हुनु पर्यो नि त, खोजेको हुनु पर्यो।
त्यही भएरै स्योर नभएको हो।
विवाह पछाडि पनि यो करियरलाई चाहिँ अगाडि नै बढाउनुहुन्छ?
डेफिनेटली त्यस्तो त्यो विवाह अगाडि पछाडि भन्दा पनि मलाई अहिले सम्झिँदा त अरू यो बाहेक केही नै थाहा छैन जस्तो पनि लाग्छ होइन। सो यहीलाई निरन्तरता दिने ट्राई चाहिँ गर्छु।
अब हामीले हेरिराखेको चाहिँ कस्तो हुन्छ भने नि, नायिकाहरू चाहिँ बिस्तारै पछाडि भाउजू आमा बन्दै होइन, त्यो पनि एउटा क्यारेक्टर हो, तथापि पनि फेरि अलिक चाहिँ एकदमै सिनियर नायकहरूको जोडी पनि भएर खेल्नु भएको छ, त्योहरू पनि देखिएको छ होइन।
हो।
मैले भन्नै परेन त्यस्तो कतिहरू देखिन्छ होइन। त्यो चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँलाई? नायिकालाई चाहिँ अलिक चाँडै अरू अरू रोलमा चाहिँ लगिदिइहाल्ने कि?
त्यो I think हाम्रो सोसाइटीको रिफ्लेक्सन पनि हो होइन। हामीले धेरै अहिले पनि कुरा गर्दाखेरि जोडी हेर्दा पनि विवाहमै पनि केटा जहिले पनि ठुलो केटी सानै हुनपर्ने जस्तो कुराहरू आउँछ नि त। अहिले त धेरैजना हुनुहुन्छ जस्तै age is just a number भन्ने कुरा आउँछ, तर अहिले पनि यस्तो डिपली रुटेड छ त्यो कुरा चाहिँ, भनेको एज चाहिँ केटा ठुलै हुनुपर्ने केटी सानै देखिन पर्ने भन्ने कुराहरू आउँछ नि त।
हो
सो त्यो हिसाबले पनि होला राइटिङमा भनौँ न, मेकर्सहरूले बनाउँदाखेरि पनि त्यसरी नै बनाउनुहुन्छ। अलिकति एक्टर्सहरू भनेको चाहिँ एजै नहुन पर्ने हुन्छ नि, जहिले तहिले सदाबहार एउटै बसिराख्नु पर्ने भन्ने प्रेसर चाहिँ फिमेलहरूलाई धेरै दिइन्छ।
हो पर्ने।
त्यो हाम्रो सोसाइटीबाटै आएको कुराहरू फिल्ममा पनि रिफ्लेक्ट हुने होला। अनि त्यो हिसाबले चाहिँ काम गर्दै जाँदाखेरि अलिकति एज हुन थाल्यो, अलिकति फिचर्सहरू चेन्ज हुन थाल्यो भने चाहिँ ए बुढी भयो यस्तो भनिहाल्ने चाहिँ छ के चलन, त्यो कारणले पनि हो जस्तो लाग्छ। अनि कुनै एक्टरले अब राम्रो तरिकाले भनौँ न म चाहिँ क्यारेक्टर्सहरूको थ्रु बाँच्न चाहन्छु भने त्यो कन्टिन्यू गरि नै राख्नु भएको छ, त्यसले कसैलाई रोकेको पनि छैन होइन। तर एट the same time त्यही हो, I think हाम्रो भनौँ न बनाउँदाखेरि नै केटा नै ठुलो देख्न पर्ने भन्ने हिसाबको जुन सोचाइ छ त्यसले गर्दा पनि त्यो सेप हुन्छ जस्तो लाग्छ। तर त्यो ब्रेक हुँदैछ अहिले बिस्तारै चाहिँ।
अहिले चाहिँ ब्रेक हुँदैछ त्यस्तो कुराहरू?
अहिले त धेरैजना अब फिमेल्सहरूले काम गरिराख्नु भएको छ होइन। अब स्टोरीहरू त्यसरी आयो भने चाहिँ त्यो कन्टिन्यू नै हुन्छ होला, राम्रो हिसाबले सबैले काम गर्दै जानुहुन्छ, त्यो एजको ऊ चाहिँ हुँदैन होला भन्ने लाग्छ।
ओके, यो तपाईँले आफ्नो पढाइको लागि चाहिँ प्र्याक्टिकलको लागि आउनुभएको थियो? सोसल वर्क के हो यो?
होइन, यो चाहिँ उसको लागि हो, यो हाम्रो अर्थक्वेक गएको थियो नि त्यति बेला हो यो।
हजुर हजुर हो।
हामी हेल्पिङ you भन्ने संस्था युकेको एउटा युथहरूको संस्था थियो, त्यहाँ आबद्ध भएर चाहिँ म नेपाल आएर धेरैवटा जिल्लाहरूमा हामी गयौँ। अनि त्यहाँनिर चाहिँ जाँदाखेरि हाम्रो टिमले एकदमै राम्रो तरिकाले वेल म्यानेज्ड वेमा चाहिँ स्टेसनहरू बनाएर उहाँहरूको हेल्थ केयर, अनि हामीसँग नर्स पनि हुनुहुन्थ्यो एकजना, डक्टर पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हेल्थ केयरको चेकअप्सहरू अनि टिटानसको सुईहरू लगाइदिनु भएको थियो भने हामीले चाहिँ उहाँहरूलाई चाहिने कुराहरू के हो त सोधेर त्यो नुन तेल चामलहरूदेखि लिएर जस्ता पाताहरू, जुत्ता चप्पल त्यस्तोहरू चाहिँ हामीले प्रोभाइड गरेको थियो। त्यो बेलाको यो चाहिँ भलिन्टियर गर्न आउँदाखेरि।
तपाईँको सामाजिक सेवा चाहना हो अथवा त्यो हबी भन्छ नि त्यस्तो हो?
होइन, पहिला चाहिँ मलाई कस्तो भने म सानैदेखि भनौँ न मैले जे जति गर्छु त्योबाट चाहिँ मैले कम्युनिटीलाई पनि ब्याक दिनुपर्छ, हाम्रो समाजलाई चाहिँ सोसाइटीलाई ब्याक दिनुपर्छ भन्ने नै विश्वास हो। अनि यो पनि मैले कस्तो भने अब मैले सक्ने जति कसरी हेल्प गर्न सक्छु, कसलाई चाहिरहेछ त मैले चाहिँ आफूले दिन सक्छु भने चाहिँ दिनुपर्छ भन्ने नै बिलिफ हो। त्यो भएर चाहिँ सोसियल वर्कमा चाहिँ मलाई भलिन्टियरिङमा इन्ट्रेस्ट भएर अनि गर्नुपर्छ भन्ने बिलिफ भएर गरेको।
अहिले पनि इन्भल्भ हुनुहुन्छ कहीँ कतै?
अहिले यसरी यो डिरेक्टली भलिन्टियरिङ आफू नगए तापनि मैले कुन हिसाबले फाइनेन्सियल तरिकाले कसरी सक्छु या मेरो सोसियल मिडियाको थ्रु कसैलाई केही भनिदिनुपर्छ भने त्यो भन्ने हिसाबले। अनि मैले अहिले एनिमल्सहरूको लागि चाहिँ धेरै गरिरहेको हुन्छु। धेरै भन्नाले अब सक्ने भनौँ न आफूले सक्ने श्रीज एनिमल रेस्क्यु छ, त्यहाँनिर मेरो बर्थडेमा हुन्छ कि डोनेसन अर त्यहाँ सामानहरू लगेर जान्छु।
ए हजुर।
अनि टाइम टाइममा उहाँहरूले त्यो अपिल हालिराख्नु भएको हुन्छ, सो त्यस्तोमा डोनेट गर्छु। अनि मेरो बाजेले उद्घाटन गर्नुभएको स्कुल छ मधेसमा, हाम्रो चक्रघटी भन्ने ठाउँमा, त्यो स्कुलमा चाहिँ टाइम टाइममा त्यहाँनिर चाहिने बच्चाहरूको लागि त्यो युनिफर्म अनि स्कुलको चाहिने सामानहरू, किताबहरू अनि झोलाहरू, चप्पल त्यस्तोहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छु। तर म त्यस्तो त्यो देखाएर भनेर गर्न चाहिँ त्यति गर्दैन। यति बेला भलिन्टियर गर्दाखेरि चाहिँ हामी एकदमै एक्टिभ भएको थियो होइन, फोटोजहरू पनि धेरै गरेँ।
हो।
तर अहिले चाहिँ अब भित्री रूपमा गरि नै रहन्छु टाइम टाइममा।
त्यही त भन्छ नि, दान दिँदाखेरि चाहिँ एक हातले दिएको अर्को हातलाई पनि थाहा नहोस् भन्छ नि, त्यो हुनु चाहिँ भन्छ, त्यो चाहिँ एकदमै सेपरेटली नै दिनु भन्छ कि, अनि मात्र लाग्छ पनि भन्छ है भन्न चाहिँ।
हजुर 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 ए हजुर, खोइ होला त्यो पनि। त्यस्तो अब यस्तो पनि लाग्छ कतिवटा कजको लागि चाहिँ अब बोल्नै पर्ने हुन्छ होइन, देखाउनै पर्ने हुन्छ, त्यो देखायो भने बल्ल अरूलाई थाहा भएर अरूबाट पनि सहयोग आउँछ भन्ने हिसाबले चाहिँ अरूलाई पनि इन्सपायर होस् भन्ने।
हो हो, इन्सपायर भएर।
तर त्यो लेभलको मैले काम गरेको छु जस्तो लाग्दैन मलाई, इन्सपायरिङ हुन्छ नि। यति बेला चाहिँ हामीले गरेकै हो होइन, जुन हिसाबले नेपाललाई रिबिल्ड गर्नुपर्छ भन्नेमा चाहिँ मैले इन्भल्भ भएको थिएँ। त्यति बेला हेल्पिङ you एउटा संस्थासँग भएको भएर चाहिँ धेरै सेयर गरिन्थ्यो भने अहिले इन्डिभिजुअल लेभलमा गर्दाखेरि चाहिँ सक्ने जति गर्ने, अनि अरूले पनि अब साथीहरूलाई चाहिँ भनिरहेको हुन्छु गर्दा हुन्छ यस्तो यस्तो छ भनेर। तर त्यस्तो त्यही तपाईँले भने जस्तै सक्ने गर्ने, तर त्यस्तो नभन्ने। हजुर
नदेखाउने खासै। हजुर, अब चिन्नुहुन्छ?
हजुर, हाम्रो अबिर दाई भ्याक्सो भनेर चिन्नुहुन्छ सबैले।
एकदमै धेरैले हेर्थे है यो।
हो, अहिले पनि मलाई धेरैले कुरा गर्नुहुन्छ भनेको तपाईँलाई त मैले भ्याक्सोको टाइमदेखि चिनेको नि भनेर भन्नुहुन्छ कि कतिले त्यो टाइममा हेर्ने उहाँहरूको सायदै I think युकेमा त्यति धेरै हुनुहुन्थेन यस्तो सर्ट फिल्मसहरू बनाउने मान्छेहरू।
युट्युब नै त्यस्तो चलेको थिएन नि, भर्खर भर्खर थियो क्या।
हो, युट्युबमै धेरै थिएन। अनि उहाँहरूले चाहिँ त्यो एउटा रेभोल्युसन जस्तै नै ल्याउनु भएको थियो नेपालीहरूको लागि। अनि यो चाहिँ पार्ट 3मा हो। मैले पार्ट 1 2 फेरि मलाई त्यति राम्रोसँग थाहा थिएन कि, भ्याक्सो भनेर चाहिँ थाहा थियो, तर त्यसको फ्यान बेस कति छ भन्ने चाहिँ मैले बुझेको थिइनँ। नेपालमा अझ बढी हुनुहुन्थ्यो रहेछ होइन। अनि मलाई चाहिँ मेरो साथी प्रणेश भन्ने साथी छ, प्रणेश सुदास, उसले चाहिँ भनेको हो क्या, उसको दाई पनि हुनुहुन्छ यो भिडियोमा, जो मेरो साथी चाहिँ कृष्ण भएर आएको छ कि यसमा, अनि उसको दाईको साथीहरू हो। अनि उसले चाहिँ सरी यस्तो यस्तो छ, तिमी गरिदेऊ न, यस्तो भइदेऊ न भनेर म यत्तिकै गएर गरेको हो कि खासमा यो चाहिँ पछि पो थाहा भयो मलाई त, ओहो यो त एकदमै ठुलो यस्तो पपुलर ऊ रहेछ भनेर।
युकेको लाइफ कति मिस गर्नुहुन्छ तपाईँ?
म गर्छु एकदमै। मलाई भनौँ न, मैले सानोमा जे जे गरेँ टिनेज इयर्समा सबै युकेमै भएको हो नि त। मेरो पढाइ हुर्काइ मलाई जसरी सेप गर्यो एज एन इन्डिभिजुअल, त्यो सबै युकेकै एक्सपिरियन्सले हो। अनि म एकदमै एक्टिभ पनि भएँ सोसियली, त्यसले गर्दा मलाई अहिले धेरै हेल्प भएको छ भन्ने। होस्टिङहरू गर्थेँ अनि डान्सहरू गर्ने, त्यस्तै सोसाइटी हाम्रो गोर्खा वेलफेयर सोसाइटी, मगर कम्युनिटीको हाम्रो मिफुरुङ भन्ने युथ क्लबहरूमा चाहिँ धेरैमा इन्भल्भ भएँ म। अनि त्यो कुराहरूले चाहिँ कसरी आफूले काम गर्ने, अनि सोसाइटीमा कसरी काम गर्ने, सोसाइटीलाई बुझ्ने, अनि नेपालको संस्कार संस्कृतिहरू हामीले कसरी जोगाउनुपर्छ भन्ने कुराहरू चाहिँ धेरै हुन्थ्यो कि युकेमा हुँदाखेरि चाहिँ। युके नेपालबाट टाढो भएपछि चाहिँ हाम्रो वेशभूषा, भाषा होइन, अनि गीत सङ्गीतलाई चाहिँ अझ हामीले जोगाउनुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई युकेले नै सिकाएको हो। सो त्यो कुराले गर्दाखेरि एकदमै मिस हुन्छ, साथीहरू पनि मिस हुन्छ।
तपाईँको फ्युचर अब युकेमा हुन्छ कि नेपालमै हुन्छ पछि लङ लास्टमा?
खै फ्युचर त भन्न सकिँदैन, तर मैले चाहिँ देख्दा नेपालमै देख्छु आफूलाई।
नत्र नेपालमा नै तपाईँको एउटा नयाँ फ्यामिली बन्छ पछि?
त्यो त अब थाहा भएन, तर मैले आफूलाई हेर्दा चाहिँ मलाई चाहिँ नेपाल छोड्न चाहिँ मन छैन, नेपालै बस्छु भन्ने छ।
तपाईँको अब एउटा त्यस्तो केही प्लानहरू छ जुन तपाईँले सपना देखिरहनु भएको छ?
त्यस्तो अहिले त केही छैन इमिडिएट त। मैले देखेको भनेको यही क्षेत्रमै काम गरिराख्ने हो। अनि सके भने परिवार, तर फेरि त्यो पनि एकदमै सेल्फिस हुन्छ जस्तो लाग्छ कि मम्मी ड्याडीलाई पनि नेपाल ल्याउने जस्तो लाग्छ, तर अब उहाँहरूकै लाइफ अहिले त युकेमा भइसक्यो, कामदेखि लिएर साथीभाइ होइन सबै कुरा त्यहाँ भइसक्यो नि त। सो त्यो तर एउटा इजी बाटो चाहिँ बनाइदिन मन छ मेरो परिवारलाई चाहिँ, नेपाल आउन जानलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ त्यो चाहिँ गर्न मन छ।
हुन्छ, अब जारी टूको लागि एकदमै धेरै धेरै शुभकामना, बधाई।
Thank you. हजुर
वान जसरी दर्शकहरूले मन पराइदिनु भएको थियो त्यसरी नै सायद टू पनि मन पराइदिनुहुन्छ।
हजुर,
तपाईँलाई सम्पूर्ण टिमलाई बधाई। आइदिनु भयो, thank you so much.
thank you for having me.
नमस्ते।
Thank you.